नमस्कार, आज हामी लेसन 1 देखि लेसन 5 सम्मको ग्रामर पढ्नेछौँ।
नमस्कार, कोनिचिवा। आज हामी लेसन 1 को ग्रामर पढ्नेछौँ। लेसन 1 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 1 को ग्रामरमा आज हामी केही महत्त्वपूर्ण पार्टिकलहरू पढ्नेछौँ। हामीले सुरुमा पढ्ने पार्टिकलमा छ वा। वा भनेको चाहिँ चाहिँ भन्दाखेरि चाहिँ वा भनिन्छ। यसलाई हामीले पहिले हा भनेर पढेका थियौँ, तर अहिले यसलाई पार्टिकलमा पढ्दा चाहिँ भनेर पढिन्छ। यसको लिपि हिरागानामा हा भए पनि पार्टिकलमा पढ्दाखेरि चाहिँ वा भनेर पढिन्छ। हामीले पढ्नुपर्ने अर्को पार्टिकल छ नो। नो भनेको को। को को प्रयोग गरेर शब्द अथवा सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ नो को प्रयोग हुन्छ। त्यस्तै आज हामीले अर्को पढ्ने पार्टिकल छ मो। मो भनेको पनि। पनि भनेर शब्द अथवा सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ मोको प्रयोग हुन्छ। त्यस्तै आज हामी देशको बारेमा पनि पढ्छौँ। देश भनेको चाहिँ हो, हुनुहुन्छ, छ अथवा छु भनेको। त्यस्तै अर्को छ देशका। देशका भनेको चाहिँ हो अथवा छ। कुनै पनि शब्द अथवा सेन्टेन्समा प्रश्न चिन्हको प्रयोग गर्नु पर्यो भने देशकाको प्रयोग हुन्छ। देश भनेको चाहिँ हो, हुनुहुन्छ अथवा छ, छु भन्दाखेरि प्रयोग हुन्छ भने देशका भनेको चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। त्यस्तै हामी अन्त्यमा खाराकिमासिता बाट आएको त्यसको बारेमा पनि पढ्नेछौँ। अब हामी यी पार्टिकलहरूको बारेमा विस्तार रूपमा पढ्नेछौँ। अब हामी वा पार्टिकलको बारेमा पढ्छौँ। यसको स्ट्रक्चर छ N1 वा N2 देश। N1 वा N2 देश, यसमा यो स्ट्रक्चर प्रयोग हुन्छ। N1 वा N2 देश भनेको चाहिँ नाउन प्रोनाउन वा नाउन प्रोनाउन देश, नाउन प्रोनाउन जुनै पनि प्रयोग गर्न सकिन्छ। उपयोगिता र आवश्यकता अनुसार नाउन प्रोनाउन अर्थात् नाम सर्वनाम यी दुवैको प्रयोग गर्न सकिन्छ। यसले यसको अगाडि रहेको N1 को बारेमा कुरा गर्छ र पछाडि N2 लाई फोकस गर्दछ। यसलाई हामी अब उदाहरणबाट हेर्नेछौँ। यहाँ छ वातासी वा गाकुसै देश। वातासी वा गाकुसै देश भनेको चाहिँ म चाहिँ विद्यार्थी हो। म चाहिँ विद्यार्थी हो भन्दाखेरि चाहिँ वातासी वा गाकुसै देश भनिन्छ।
यहाँ हामीले माथि भने झैँ N1 को बारेमा कुरा गर्छ र पछाडि रहेको N2 लाई फोकस गर्छ भनेका थियौँ। उदाहरणमा हेर्न सकिन्छ वातासी अर्थात् म N1 को बारेमा कुरा गरिरहेछ र फोकस चाहिँ N2 अर्थात् गाकुसै विद्यार्थीको बारेमा गरिरहेछ।
त्यस्तै यहाँ हामी अर्को उदाहरण हेर्न सक्छौँ। मिरा सान वा सेन्से देश। मिरा सान वा सेन्से देश भन्दा छ मिराजी चाहिँ शिक्षक हो। यहाँ यो सेन्टेन्समा देख्न सकिन्छ मिराको पछाडि सान जोडिएको छ। मिराजी, मिरा सान, कसैको नामको पछाडि सान जोड्नुपर्छ। सान भनेको चाहिँ अलिकति आदर गरेर भनेको। मिरा सान वा सेन्से देश, मिराजी चाहिँ शिक्षक हो।
त्यस्तै अर्को छ कारिना सान वा इस्सा देश। कारिना सान वा इस्सा देश भनेको चाहिँ करिनाजी चाहिँ डाक्टर हो।
यो सेन्टेन्सले चाहिँ कारिनाजी चाहिँ डाक्टर हो भनिरहेछ। त्यस्तै अब हामी अर्को उदाहरण हेरौँ। यहाँ भनिरहेछ वातासी वा नेपारुजिन देश। वातासी वा नेपारुजिन देश भनेको चाहिँ
म चाहिँ नेपाली नागरिक हो।
त्यस्तै अर्को उदाहरण छ रामु सान वा खाइसा इन देश। रामुजी चाहिँ कम्पनीको कर्मचारी हो भनिरहेछ यहाँ। यसले रामुजीको बारेमा कुरा गर्दै कम्पनीको कर्मचारी हो भन्दै फोकस गरिरहेछ। त्यस्तै अर्को छ सान्तोसु सान वा निहोन्जिन देश। सान्तोसु सान वा निहोन्जिन देश भनेको चाहिँ सन्तोषजी चाहिँ जापानी नागरिक हो भनिरहेछ। यहाँ चाहिँ सन्तोषजी जापानी हो अथवा जापानी नागरिक हो भनेको।
त्यस्तै अब हामी अर्को उदाहरण हेरौँ।
यहाँ छ रिता सान वा गिन्कौइन देश। रिता सान वा गिन्कौइन देश भनेर छ। रिताजी चाहिँ ब्याङ्कको कर्मचारी हो।
अब हामी देशको नेगेटिभ सेन्टेन्सको बारेमा पढ्छौँ। देशको नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर चाहिँ N1 वा N2 जे आरिमासेन अथवा देवा आरिमासेन। पहिला हामीले पढ्दाखेरि चाहिँ N1 वा N2 देश भनेर पढेका थियौँ, त्यो चाहिँ पोजिटिभ फर्म हो। यहाँ चाहिँ अहिले N1 वा N2 जे आरिमासेन अथवा देवा आरिमासेन भनेको चाहिँ देशको नेगेटिभ फर्म अथवा नेगेटिभ सेन्टेन्स। देश भनेको चाहिँ हो, जे आरिमासेन भनेको चाहिँ होइन, देवा आरिमासेन भनेको पनि होइन। यो चाहिँ अलिकति पोलाइट फर्म हो। देवा आरिमासेन चाहिँ पोलाइट फर्म भयो भने जे आरिमासेन चाहिँ
प्लेन फर्म हो।
अब हामी उदाहरणबाट यसलाई बुझ्ने प्रयास गर्छौँ। यहाँ उदाहरणमा छ मिरासान वा इस्या देश। मिरासान वा इस्या देश भनेको चाहिँ मिराजी चाहिँ डाक्टर हो भनेको छ। अब यसलाई नेगेटिभमा बनाउँदाखेरि चाहिँ मिरासान वा इस्या जे आरिमासेन, मिरासान वा इस्या जे आरिमासेन भनेको चाहिँ मिराजी चाहिँ डाक्टर होइन भनेको। पोजिटिभ सेन्टेन्समा बनाउँदाखेरि चाहिँ मिरासान वा इस्या देश, नेगेटिभ सेन्टेन्समा बनाउँदाखेरि चाहिँ मिरासान वा इस्या जे आरिमासेन अथवा देवा आरिमासेन। त्यस्तै अर्को छ कारिना सान वा खाइसाइन देश। कारिना सान वा खाइसाइन देश भनेको चाहिँ करिनाजी चाहिँ कम्पनीको कर्मचारी हो भनिरहेछ। अब यसलाई नेगेटिभमा बनाउँदाखेरि चाहिँ कारिना सान वा खाइसाइन जे आरिमासेन। त्यस्तै अर्को छ वातासी वा गाकुसै देश। वातासी वा गाकुसै देश भनेको चाहिँ म चाहिँ विद्यार्थी हो भनिरहेछ। अब यसलाई नेगेटिभमा बनाउँदाखेरि चाहिँ वातासी वा गाकुसै जे आरिमासेन, म चाहिँ विद्यार्थी होइन। वातासी वा गाकुसै देश भनेको चाहिँ म चाहिँ विद्यार्थी हो। यसको नेगेटिभ फर्म चाहिँ वातासी वा गाकुसै जे आरिमासेन, म चाहिँ विद्यार्थी होइन। हामीले यसरी नै जे आरिमासेन लगाएर सेन्टेन्सहरू बनाउन सक्छौँ। अब हामी देशको क्वेसन फर्म पढ्नेछौँ। यसलाई क्वेसन फर्ममा लाँदाखेरि N1 वा N2 देशका। देश भनेको चाहिँ हो, छ, हुनुहुन्छ, हुन्छ भनेको हो भने देशका, देशको पछाडि का थप्दाखेरि चाहिँ देशकालाई चाहिँ क्वेसन फर्म क्वेसन गर्दाखेरि प्रयोग हुन्छ।
क्वेसन बनाउनका लागि लास्टमा देशको पछाडि का जोडिँदाखेरि प्रश्न बन्दछ। यसलाई अब हामी उदाहरणबाट हेर्नेछौँ।
उदाहरणमा छ मिरासान वा सेन्सेई देशका। मिरासान वा सेन्सेई देशका भनेर यसले प्रश्न गरिरहेको छ, के मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनेको। यहाँ एन्सरमा छ हाई मिरासान वा सेन्सेई देश, हो मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनिरहेछ। अब यहाँ मिराजी टिचर होइन अथवा सेन्सेई होइन भन्दाखेरि चाहिँ इए मिरासान वा सेन्सेई जे आरिमासेन, इए मिराजी वा सेन्सेई जे आरिमासेन भनेको चाहिँ होइन, मिराजी चाहिँ सेन्सेई होइन भनेको। मिरासान वा सेन्सेई देश भनेको भए चाहिँ मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनेको हुन्थ्यो, तर यहाँ का आएको छ, त्यसैले यो प्रश्न गरेको के मिराजी चाहिँ सेन्सेई हो भनेको छ। एन्सरमा हो मिराजी चाहिँ सेन्सेई हो, हो भन्दाखेरि, होइन भन्दाखेरि चाहिँ इए मिरासान वा सेन्सेई जे आरिमासेन भनिन्छ। त्यस्तै यहाँ अर्को छ सान्तोसु सान वा खाइसाइन देशका। सान्तोसु सान वा खाइसाइन देशका भनेको चाहिँ के सन्तोषजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको। यहाँ एन्सरमा भनेको छ हाई सान्तोसु सान वा खाइसाइन देश, हो सन्तोषजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको छ। अब होइन सन्तोषजी चाहिँ कम्पनीको कर्मचारी होइन भन्दाखेरि चाहिँ इए सान्तोसु सान वा खाइसाइन जे आरिमासेन भनिन्छ। अब यहाँ अर्को छ कारिना सान वा निहोन्जिन देशका। कारिना सान वा निहोन्जिन देशका भनेको छ के करिनाजी चाहिँ जापानी नागरिक हो भनेको। एन्सरमा छ
हाई कारिना सान वा
निहोन्जिन देश, हो
कारिनाजी चाहिँ निहोन्जिन देश जापानी नागरिक हो
भनेको। होइन कारिनाजी चाहिँ निहोन्जिन जापानी नागरिक होइन भन्दाखेरि चाहिँ इए कारिना सान वा निहोन्जिन जे आरिमासेन।
करिनाजी चाहिँ जापानी नागरिक होइन भनेको। यसरी नै हामीहरूले देशको पछाडि का लगाएर प्रश्न बनाउन सकिन्छ। सुरुमा चाहिँ मिरा सान वा सेन्सेई देश भनेको छ। के मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनेको छ। हो भने हाई मिरा सान वा सेन्सेई देश, होइन भने इए मिरा सान वा सेन्सेई जियारिमासेन। दोस्रोमा भनेको छ सान्तोसु सान वा खाइसाइन देशका, सान्तोसु सान वा खाइसाइन देशका कम्पनीको कर्मचारी हो भनेको छ। हो भने हाई सान्तोसु सान वा खाइसाइन देश,
होइन भने इए सान्तोसु सान वा खाइसाइन जियारिमासेन। तेस्रोमा भनेको छ कारिना सान वा निहोन्जिन देशका।
के कारिनाजी चाहिँ जापानी नागरिक हो भनेको छ। हो भने
हाई कारिना सान वा निहोन्जिन देश। अह होइन भन्दाखेरि चाहिँ इए कारिना सान वा निहोन्जिन जियारिमासेन।
अब हामी मो पार्टिकलको बारेमा पढ्छौँ। मो भनेको पनि। हामीहरूले कुनै पनि वाक्य अथवा सेन्टेन्समा पनिको प्रयोग गर्नु पर्यो भने मोको प्रयोग गरिन्छ।
यसलाई N1 मो N2 देश को स्ट्रक्चरमा प्रयोग गरिन्छ। N1 मो N2 देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ।
यहाँ उदाहरणमा छ मिरा सान वा इस्या देश, मिराजी चाहिँ डाक्टर हो। रिता सान मो इस्या देश,
रिताजी पनि डाक्टर हो।
हाई रिता सान मो इस्या देश, रिताजी पनि डाक्टर हो। अब रिताजी डाक्टर होइन भन्दाखेरि चाहिँ इए रिता सान वा इस्या ज्यारिमासेन, रिताजी चाहिँ डाक्टर होइन भनेको। यहाँ पहिलो सेन्टेन्समा मिराजी डाक्टर हो अनि रिताजी पनि डाक्टर हो भनेर सोधेको छ। अब उत्तरमा चाहिँ हो भने हाई रिताजी पनि डाक्टर हो, होइन भने रिताजी चाहिँ डाक्टर होइन भनेको।
यहाँ अर्को उदाहरणमा छ वातासी मो गाकुसेई देश, म पनि विद्यार्थी हो। आनाता मो गाकुसेई देशका, तपाईँ पनि विद्यार्थी हो भनेर सोधिरहेछ। अब बी नम्बरले भनिरहेछ हाई वातासी मो गाकुसेई देश, हो म पनि विद्यार्थी हो भनिरहेछ। अब होइन भने इए वातासी वा गाकुसेई जियारिमासेन, होइन म चाहिँ विद्यार्थी होइन भनिरहेछ। सुरुमा भनिरहेछ मिराजी चाहिँ डाक्टर हो, रिताजी पनि डाक्टर हो भनिरहेछ। अब हो भने हो रिताजी पनि डाक्टर हो, होइन भने होइन रिताजी चाहिँ डाक्टर होइन। दोस्रोमा छ म पनि विद्यार्थी हो, तपाईँ पनि विद्यार्थी हो भनेर सोधिरहेछ। अब हो भने हो म पनि विद्यार्थी हो, होइन भने होइन म चाहिँ विद्यार्थी होइन। अब हामी नो पार्टिकलको बारेमा पढ्छौँ। नो भनेको चाहिँ को, कुनै पनि सेन्टेन्स अथवा वाक्यमा को को प्रयोग गर्नु पर्यो भने नो पार्टिकलको प्रयोग हुन्छ। आज हामीले पढ्ने पार्टिकल मध्ये यो तेस्रो पार्टिकल हो। नो पार्टिकल प्रयोग गर्ने स्ट्रक्चर छ N1 no N2 देश, N1 no N2 देशको प्रयोग हुन्छ।
अब हामी यसलाई उदाहरणबाट बुझ्ने प्रयास गर्दछौँ। उदाहरणमा छ रिता सानवा खाइस्यानो स्याइन देश, रिता सानवा खाइस्यानो स्याइन देश भनेको चाहिँ रिताजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको।
यो सेन्टेन्सले चाहिँ रिताजी चाहिँ कम्पनीको कर्मचारी हो भनिरहेछ। त्यस्तै अर्को छ मिरा सानवा दाइगाकुनो गाकुसेई देश, मिराजी चाहिँ विश्वविद्यालयको विद्यार्थी हो। त्यस्तै अर्को सेन्टेन्स छ सान्तोसु सानवा गिन्कौनो स्याइन देश, सान्तोसु सानवा गिन्कौनो स्याइन देश भनेको चाहिँ सान्तोषजी चाहिँ ब्याङ्कको कर्मचारी हो। यसरी नै हामीहरूले नो अथवा को को प्रयोग गरेर वाक्य अथवा सेन्टेन्सहरू बनाउन सकिन्छ। अब हामी खाराकिमासिताको बारेमा पढ्छौँ। खाराकिमासिता भनेको चाहिँ डट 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 बाट आएको, फलानु ठाउँबाट आएको भन्ने जनाउँछ। यसलाई हामी अब उदाहरणबाट हेर्नेछौँ। यहाँ छ वातासिवा निहोन खाराकिमासिता। वातासिवा निहोन खाराकिमासिता भनेको चाहिँ म चाहिँ जापानबाट आएको। यसरी नै हामी फलानु ठाउँबाट आएको अथवा फलानु देशबाट आएको भन्दाखेरि खाराकिमासिताको प्रयोग हुन्छ। अगाडि देशको नाम अनि खाराकिमासिता। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, कोन्निचिवा। लेसन 2 को ग्रामरमा तपाईहरुलाई स्वागत छ।
आज हामी लेसन 2 को ग्रामरमा कोरे सोरे आरे र कोनो सोनो आनोको बारेमा पढ्नेछौँ। कोरे भनेको आफ्नो छेउमा छ अथवा आफूसँग छ भने कोरे भनिन्छ। सोरे भनेको कुनै सेकेन्ड पर्सन अथवा अर्को व्यक्तिसँग छ भने सोरे भनिन्छ। आरे भनेको चाहिँ दुवैजना भन्दा टाढा छ, अलि पर छ भने आरेको प्रयोग हुन्छ। कोनो सोनो आनोको अर्थ पनि एउटै हो। नजिकै छ भने यो, अलि टाढा छ भने त्यो, अझै टाढा छ भने ऊ त्यो। कोरे सोरे आरे र कोनो सोनो आनोको अर्थ यो, त्यो, ऊ त्यो भन्ने अर्थ लाग्छ। कोरे सोरे आरे र कोनो सोनो आनो कुन कुन अवस्थामा कुन कुन प्रयोग हुन्छ भन्ने बारेमा अब हामी पढ्नेछौँ। कोरे सोरे आरे चाहिँ कुनै पनि वस्तुको बारेमा भन्दाखेरि अथवा कुनै पनि वस्तुको बारेमा त्यसको बारेमा कुरा गर्दाखेरि कोरे सोरे आरेको प्रयोग हुन्छ। कोनो सोनो आनो चाहिँ कुनै पनि व्यक्ति अथवा पर्सनको बारेमा बोल्दा वा कुनै पनि व्यक्ति अथवा पर्सनको बारेमा भन्दाखेरि कोनो सोनो आनोको प्रयोग हुन्छ। कोरे सोरे आरे चाहिँ कुनै पनि वस्तुको बारेमा भन्दाखेरि अथवा त्यस वस्तुको बारेमा कुरा गर्दाखेरि कोरे सोरे आरेको प्रयोग हुन्छ भने कोनो सोनो आनो चाहिँ कुनै पनि व्यक्ति अथवा पर्सनको बारेमा भन्दा अथवा कुनै पनि व्यक्ति पर्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ कोनो सोनो आनोको प्रयोग गरिन्छ। कोरे सोरे आरेमा चाहिँ वा पार्टिकल लाग्छ। कोरे सोरे आरेले चाहिँ वस्तु अथवा सामानहरूलाई जनाउँछ। कोनो सोनो आनोमा चाहिँ कोनो सोनो N1 वा N2 देश, यो चाहिँ पर्सनमा प्रयोग हुन्छ। यसलाई अझ सहज रूपमा बुझ्नका लागि कोरे सोरे आरे वा एन देश, एन भनेको चाहिँ नाउन अथवा प्रोनाउन, कोरे सोरे आरे वा एन देश, यो चाहिँ वस्तु अथवा सामानमा प्रयोग हुन्छ। कोनो सोनो आनोको चाहिँ कोनो सोनो आनो N1 वा N2 देश, कोनो सोनो आनो N1 वा N2 देश, N1 भनेको चाहिँ नाउन प्रोनाउन, N2 देश। कोरे सोरे आरे चाहिँ यो आफैमा प्रोनाउन हो। यसको पछाडि वा पार्टिकल लाग्छ। वा पार्टिकलको बारेमा हामीहरूले अघिल्लो लेसनमा नै विस्तार रूपमा पढिसकेका छौँ। कोरे सोरे आरे र कोनो सोनो आनो कुन कुन अवस्थामा कुन चाहिँको प्रयोग हुन्छ भन्ने बारेमा अब हामी विस्तार रूपमा उदाहरण मार्फत पढ्नेछौँ। त्यस्तै आज हामी सौदेश र सौज्यारीमासेनको बारेमा पनि पढ्नेछौँ। सौदेश भनेको हो, यो चाहिँ पोजिटिभ सेन्टेन्सहरू भन्नका लागि अथवा पोजिटिभ सेन्टेन्स बनाउनका लागि सौदेशको प्रयोग हुन्छ। अर्को छ सौज्यारीमासेन। सौज्यारीमासेन भनेको चाहिँ होइन, होइन भन्नका लागि सौज्यारीमासेनको प्रयोग हुन्छ। सौज्यारीमासेन चाहिँ होइन भन्नका लागि अथवा नेगेटिभ सेन्टेन्समा प्रयोग हुन्छ। सौदेश भनेको हो, यो चाहिँ पोजिटिभ सेन्टेन्स बनाउनका लागि अथवा हो भन्नका लागि प्रयोग हुन्छ भने सौज्यारीमासेन भनेको चाहिँ होइन, यो चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनका लागि अथवा होइन भन्नका लागि प्रयोग हुन्छ। अब हामी कोरेको बारेमा पढ्छौँ। कोरे भनेको यो। कोरे सोरे आरेको सबैको प्रयोग गर्ने स्ट्रक्चर एउटै छ। कोरे सोरे आरे वा एन देश, एन भनेको चाहिँ नाउन प्रोनाउन देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। कोरे वा खासा देश, यो चाहिँ छाता हो, यो चाहिँ छाता हो अथवा यो छाता हो। यसमा कोरे पछाडि वा पार्टिकल लाग्यो। कोरे वा खासा देश, यो चाहिँ छाता हो। अब हामी यसको एउटा नेगेटिभ फर्म पनि बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ कोरेवा खासा ज्यारीमासेन। कोरेवा खासा ज्यारीमासेन भनेको यो चाहिँ छाता होइन भनिरहेछ। हामीहरूले यो ज्यारीमासेनको बारेमा अघिल्लो लेसनमा नै पढिसकेका थियौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ कोरेवा नान्देशका। कोरेवा नान्देशका भनेको यो चाहिँ के हो भनिरहेछ। कोरेवा नान्देशका भनेको जवाफमा कोरेवा खासा देश, यो चाहिँ छाता हो।
यो चाहिँ के हो भनेको थियो, यो चाहिँ छाता हो। यसरी नै कोरेको क्वेसन फर्म बनाउन सकिन्छ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ अर्को उदाहरणमा छ कोरेवा होन देश, यो चाहिँ किताब हो अथवा यो किताब हो। यहाँ पनि कोरेको पछाडि वा पार्टिकल लागेको छ, त्यस पछाडि एन अनि देश, कोरेवा एन देश। अब हामी यसलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यहाँ कोरेवा होन देशको नेगेटिभ फर्म कोरेवा होन ज्यारिमासेन, यो चाहिँ किताब होइन। यसरी नै ज्यारिमासेनको प्रयोगबाट हामीहरूले नेगेटिभ फर्म बनाउन सकिन्छ। अब हामी यसको क्वेसन फर्म बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ कोरेवा नान्नो होन देशका। कोरेवा नान्नो होन देशका भनेको यो चाहिँ कसको किताब हो। हामीले माथिको उदाहरणमा कोरेवा नान देशका भनेर पढेका थियौँ भने यसमा चाहिँ कोरेवा नान्नो होन देशका भनेर पढिरहेका छौँ। यो चाहिँ कसको किताब हो? नानले चाहिँ के भन्ने अर्थ लाग्छ भने नान्नो भनेको चाहिँ कसको अथवा के को भन्ने अर्थ लाग्छ। यसले चाहिँ के को र कसको भन्ने दुवै अर्थ जनाउँछ। यसरी नै नान र नान्नोको प्रयोगबाट कोरेलाई क्वेसन फर्ममा बनाउन सकिन्छ। अब हामी सोरेको बारेमा पढ्नेछौँ। सोरे भनेको त्यो, यसको पनि प्रयोग गर्ने स्ट्रक्चर कोरे सोरे आरेवा एन देश, कोरे सोरे आरेवा एन देश। अब हामी सोरेको बारेमा उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ सोरेवा नोतो देश। सोरेवा नोतो देश भनेको चाहिँ त्यो चाहिँ नोटबुक हो। अब हामी सोरेवा नोतो देशलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्म छ सोरेवा नोतो ज्यारिमासेन, त्यो चाहिँ नोटबुक होइन। यसमा ज्यारिमासेनको प्रयोगबाट नेगेटिभ फर्ममा बनायौँ। अब हामी सोरेवा नोतो देशलाई क्वेसन फर्ममा बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ सोरेवा नान्नो नोतो देशका। सोरेवा नान्नो नोतो देशका भनेको यो चाहिँ के को नोटबुक हो भनिरहेछ। हामीले नान्नो भनेको कसको अथवा के को अर्थ लाग्छ भनेर अगाडि पढेका थियौँ। यहाँ क्वेसनमा भनेको छ सोरेवा नान्नो नोतो देशका, यो चाहिँ के को नोटबुक हो। सोरेवा निहोन्गो नो नोतो देश, यो चाहिँ जापानी भाषाको नोटबुक हो। यहाँ हामीहरूले देख्न सक्छौँ निहोन पछाडि गो लागेको छ। गो भनेको चाहिँ भाषा, भाषालाई गो भनिन्छ। निहोन्गो नो नोतो देश जापानी भाषाको नोटबुक हो। यसरी नै हामीहरूले क्वेसन फर्ममा बनाउन सकिन्छ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ सोरेवा खाबान देश, सोरेवा खाबान देश भनेको यो चाहिँ झोला हो। सोरेवा खाबान देशलाई अब हामी नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ सोरेवा खाबान ज्यारिमासेन। सोरेवा खाबान ज्यारिमासेन भनेको त्यो चाहिँ झोला होइन। यसलाई पनि हामीले ज्यारिमासेनको प्रयोगबाट नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ सोरेवा नान देशका। सोरेवा नान देशका भनेको त्यो चाहिँ के हो। यसले प्रश्न गरिरहेको छ त्यो चाहिँ के हो भनेर सोरेवा नान देशका। यसमा हामीले नानको प्रयोगबाट क्वेसन फर्म बनायौँ सोरेवा नान देशका। अब हामी अर्को पढ्नेछौँ। अब हामी आरेको बारेमा पढ्छौँ। आरे भनेको ऊ त्यो, यसको पनि प्रयोग गर्ने स्ट्रक्चर एउटै छ कोरे सोरे आरेवा एन देश, कोरे सोरे आरेवा एन देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ आरेवा तेरेबी देश। आरेवा तेरेबी देश भनेको छ ऊ त्यो चाहिँ टेलिभिजन हो। अब हामी आरेवा तेरेबी देशलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। आरेवा तेरेबी देशको नेगेटिभ फर्म छ आरेवा तेरेबी ज्यारिमासेन। आरेवा तेरेबी ज्यारिमासेन भनेको ऊ त्यो चाहिँ टेलिभिजन होइन। हामीहरूले यसमा ज्यारिमासेनको प्रयोगबाट नेगेटिभ फर्म बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि
बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ आरेवा नान देसका। आरेवा नान देसका भनेको ऊ त्यो चाहिँ के हो। कोरेवा नान देसकामा हामीहरूले नानको प्रयोगबाट यसलाई क्वेसन फर्ममा बनायौँ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ अर्को उदाहरणमा छ आरेवा खागी देश। आरेवा खागी देश भनेको चाहिँ ऊ त्यो चाहिँ चाबी हो। अब हामी आरेवा खागी देशलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यहाँ यसको नेगेटिभ फर्ममा छ आरेवा खागी जियारिमासेन। आरेवा खागी जियारिमासेन भनेको ऊ त्यो चाहिँ चाबी होइन। यसलाई हामीले नेगेटिभ फर्ममा बनाएर हेऱ्यौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ आरेवा नान्नो खागी देशका। आरेवा नान्नो खागी देशका भनेको चाहिँ ऊ त्यो चाहिँ के को चाबी हो। अब यसको जवाफमा ऊ त्यो चाहिँ गाडीको चाबी हो भन्दाखेरि चाहिँ आरेवा कुरुमानो खागी देश, ऊ त्यो चाहिँ गाडीको चाबी हो। यसरी नै हामीहरूले नेगेटिभ फर्म र क्वेसन फर्महरू बनाउन सकिन्छ। अब हामी अर्को पढ्नेछौँ। अब हामी कोनो, सोनो, आनोको बारेमा पढ्नेछौँ। सुरुमा कोनोको बारेमा पढ्नेछौँ। कोनो भनेको यो। कोनो, सोनो, आनोको तिनटैको प्रयोग गर्ने स्ट्रक्चर एउटै छ। कोनो, सोनो, आनो N1 वा N2 देश, नाउन प्रोनाउन वा नाउन प्रोनाउन देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ कोनो होन वा वातासिनो देश। कोनो होन वा वातासिनो देश भनेको चाहिँ यो किताब चाहिँ मेरो हो। यहाँ हामीले N1 वा N2 देशको स्ट्रक्चर प्रयोग गरेका छौँ। कोनो होन वा वातासिनो देश, N1 वा N2 देश। अब हामी यसलाई नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ कोनो होन वा वातासिनो ज्यारिमासेन। कोनो होन वा वातासिनो ज्यारिमासेन भनेको यो किताब चाहिँ मेरो होइन। यसमा पनि हामीले ज्यारिमासेनको प्रयोगबाट यसलाई नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा बनाएर हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ कोनो होन वा आनातानो देशका। कोनो होन वा आनातानो देशका भनेको यो किताब चाहिँ तपाईँको अथवा के यो किताब चाहिँ तपाईँको हो भनिरहेछ। यहाँ अर्को उदाहरणमा छ कोनो खाबान वा मिरासानो देश। कोनो खाबान वा मिरासानो देश भनेको यो झोला चाहिँ मिराजीको हो। कोनो खाबान वा मिरासानो देश, यसलाई चाहिँ अब हामी नेगेटिभ फर्ममा बनाएर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ कोनो खाबान वा मिरासानो जियारिमासेन। कोनो खाबान वा मिरासानो जियारिमासेन भनेको यो झोला चाहिँ मिराजीको होइन। यसमा पनि हामीले जियारिमासेनको प्रयोगबाट यसलाई नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ।
यसको क्वेसन फर्ममा छ
कोनो खाबान वा दारेनो देशका। कोनो खाबान वा दारेनो देशका, यो झोला चाहिँ कसको हो भनेर प्रश्न गरिरहेको छ। अब यो झोला चाहिँ मिराजीको हो भन्दाखेरि कोनो खाबान वा मिरासानो देश अथवा मिराजीको होइन भन्दा इए कोनो खाबान वा मिरासानो ज्यारिमासेन। यसरी नै हामीले यसलाई नेगेटिभ फर्म र क्वेसन फर्ममा बनाउन सकिन्छ। अब हामी अर्को पढ्नेछौँ। अब हामी सोनोको बारेमा पढ्नेछौँ। सोनो भनेको त्यो। यसको पनि प्रयोग गर्ने स्ट्रक्चर एउटै छ। कोनो सोनो आनो N1 वा N2 देश। कोनो सोनो आनो N1 वा N2 देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यसको उदाहरणमा छ सोनो तोकै वा सातो सानो देश। सोनो तोकै वा सातो सानो देश भनेको त्यो घडी चाहिँ सातौजीको हो। अब हामी सोनो तोकै वा सातो सानो देशलाई नेगेटिभ फर्ममा लगेर हेर्नेछौँ। यसको नेगेटिभ फर्ममा छ सोनो तोकै वा सातो सानो ज्यारिमासेन। सोनो तोकै वा सातो सानो ज्यारिमासेन भनेको त्यो घडी चाहिँ सातौजीको होइन। सोनो तोकै वा सातो सानो ज्यारिमासेन, यसमा हामीले ज्यारिमासेनको प्रयोग गरेर यसलाई नेगेटिभ फर्ममा बनायौँ। अब हामी यसलाई क्वेसन फर्ममा पनि बनाएर हेर्नेछौँ। यहाँ यसको क्वेसन फर्ममा छ सोनो तोकै वा सातो सानो देशका। सोनो तोकै वा सातो सानो देशका भनेको चाहिँ के त्यो घडी चाहिँ सातौजीको हो भनेर प्रश्न गरिरहेको छ। यसरी नै हामीहरूले नेगेटिभ फर्म र क्वेसन फर्महरू बनाउन सकिन्छ। अब हामी अर्को उदाहरण हेर्नेछौँ।
यहाँ अर्को उदाहरणमा छ सोनो खासा वा आनातानो देशका। सोनो खासा वा आनातानो देशका भनेको के त्यो छाता चाहिँ तपाईको हो अथवा त्यो छाता चाहिँ तपाईको हो भनेर प्रश्न गरिरहेको छ।
अब हो भने हाई सोनो खासा वा वातासिनो देश, हो त्यो छाता चाहिँ मेरो हो। अब होइन भने इए सोनो खासा वा वातासिनो जियारिमासेन, अह होइन त्यो छाता चाहिँ मेरो होइन। यहाँ हामीले पहिलो उदाहरणमा सोनोको नेगेटिभ फर्म र क्वेसन फर्म बनायौँ भने दोस्रो उदाहरणमा चाहिँ ए र बी को वार्तालाप बनायौँ। यसरी नै हामीहरूले नेगेटिभ फर्म र क्वेसन फर्महरू बनाउन सकिन्छ। अब हामी आनोको बारेमा पढ्छौँ र उदाहरण मार्फत बुझ्ने प्रयास गर्दछौँ। अब हामी आनोको बारेमा पढ्छौँ। आनो भनेको ऊ त्यो। यसको पनि प्रयोग गर्ने स्ट्रक्चर एउटै छ, कोनो सोनो आनो N1 वा N2 देश। अब हामी यसलाई उदाहरणबाट पढ्नेछौँ। यहाँ उदाहरणमा छ आनो खासा वा आनातानो देशका। आनो खासा वा आनातानो देशका भनेको ऊ त्यो छाता चाहिँ तपाईको हो अथवा के त्यो छाता चाहिँ तपाईको हो भनेर प्रश्न गरिरहेको छ। यो चाहिँ एले बीलाई प्रश्न गरिरहेको छ। अब हो भने हाई सोनो खासा वा वातासिनो देश, हो त्यो छाता चाहिँ मेरो हो। यहाँ एले बीलाई प्रश्न गरिरहेको छ। हो भने हाई सोनो खासा वा वातासिनो देश, होइन यो छाता मेरो होइन भन्दाखेरि चाहिँ इए सोनो खासा वा वातासिनो ज्यारिमासेन। हो यो छाता मेरो हो भन्दाखेरि हाई सोनो खासा वा वातासिनो देश, होइन यो छाता चाहिँ मेरो होइन भन्दाखेरि इए सोनो खासा वा वातासिनो ज्यारिमासेन। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ उदाहरणमा छ आनो खाता वा दोनाता देशका। आनो खाता वा दोनाता देशका भनेको चाहिँ उहाँ व्यक्ति को हुनुहुन्छ। यहाँ खाता भनेको यो चाहिँ हितोको पोलाइट फर्म हो र दोनाता भनेको चाहिँ दारेको पोलाइट फर्म। आनो खाता वा दोनाता देशका भनेको यो चाहिँ अलिक पोलाइट रूपमा भनेको उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ। अब उहाँ व्यक्ति चाहिँ मिराजी हुनुहुन्छ भन्दाखेरि आनो हितो वा मिरा सान्देश, उहाँ व्यक्ति चाहिँ मिराजी हुनुहुन्छ। यसमा ए नम्बरले उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ भनेर प्रश्न गर्यो भने बी नम्बरले उहाँ व्यक्ति चाहिँ मिराजी हुनुहुन्छ भनेर जवाफ दियो। यसमा मिराजीको ठाउँमा अन्य व्यक्तिहरूको पनि नाम राख्न सकिन्छ। जस्तै हेर्न सकिन्छ आनो हितो वा रामु सान्देश, उहाँ व्यक्ति चाहिँ रामजी हो अथवा रामजी हुनुहुन्छ। अब हामी सौदेश र सौज्यारी मासेनको बारेमा पढ्नेछौँ। सौदेश भनेको हो, यो चाहिँ पोजिटिभ कुराहरू भन्नको लागि प्रयोग हुन्छ अथवा हो भन्नका लागि प्रयोग हुन्छ। अर्को छ सौज्यारी मासेन। सौज्यारी मासेन भनेको चाहिँ होइन, होइन भन्नका लागि अथवा नेगेटिभ कुराहरू जनाउनका लागि यसको प्रयोग हुन्छ। मुख्यतया यसलाई छोटो रूपमा हो अथवा होइन भन्नका लागि प्रयोग गरिन्छ। सौदेश, सौज्यारी मासेन। छोटकरी रूपमा अथवा सिधा रूपमा हो अथवा होइन भन्नका लागि यसको प्रयोग गरिन्छ। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ कोनो होन वा आनातानो देशका, के यो किताब चाहिँ तपाईको हो भनेर प्रश्न गरिरहेको छ। पहिला हो भन्दाखेरि हाई कोनो होन वा वातासिनो देश भनेर भनिन्थ्यो, होइन भने इए कोनो होन वा वातासिनो ज्यारी मासेन भनिन्थ्यो। तर सौदेशको प्रयोग गर्दाखेरि हाई सौदेश मात्र भनिन्छ। छोटो रूपमा हो भन्दाखेरि सौदेशको प्रयोग गरिन्छ। होइन त्यो मेरो होइन भन्दाखेरि चाहिँ इए सौज्यारी मासेन, अह त्यो मेरो होइन। यहाँ ए नम्बरले भनिरहेछ कोनो होन वा आनातानो देशका, कोनो होन वा आनातानो देशका भनेर छ, के यो किताब चाहिँ तपाईको हो।
हो, यो किताब हो भन्दाखेरि चाहिँ हाई सौ देश, होइन भने इए सौ ज्यारिमासेन। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, लेसन 3 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 3 को ग्रामरमा आज हामी कोको, सोको, आसोको र कोचिरा, सोचिरा, आचिराको बारेमा पढ्नेछौँ। कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको चाहिँ ऊ त्यहाँ, अलि टाढाको। त्यस्तै कोचिरा भनेको यतातिर, सोचिरा भनेको त्यतातिर, आचिरा भनेको चाहिँ ऊ त्यतातिर। दोको भनेको चाहिँ कहाँ अथवा कुन ठाउँ भन्ने जनाउँछ, यो चाहिँ प्रश्न सोद्धाखेरि प्रयोग हुन्छ भने दोचिरा भनेको चाहिँ कहाँ अथवा कतातिर, यसको अर्थ कुन भन्ने पनि लाग्छ। यी दोको र दोचिरा दुवै प्रश्न गर्दाखेरि प्रयोग हुन्छन्। मुख्यतया यिनीहरूको प्रयोग चाहिँ कुनै पनि ठाउँहरू देखाउँदा अथवा ठाउँहरूको बारेमा भन्दाखेरि यिनीहरूको प्रयोग हुन्छ। कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ, दोको भनेको चाहिँ कहाँ अथवा कुन ठाउँ भनेर प्रश्न गर्दाखेरि प्रयोग हुन्छ। कोको, सोको, आसोको पोलाइट फर्म चाहिँ कोचिरा, सोचिरा, आचिरा हुन्। अलि पोलाइट रूपमा भन्दाखेरि कोको, सोको, आसोको ठाउँमा कोचिरा, सोचिरा, आचिराको प्रयोग हुन्छ। दोकोको पोलाइट फर्म पनि दोचिरा हो। कोको, सोको, आसोको एन्सर भन्नु छ भने यसको प्रश्न जहिले पनि दोकोमा नै सोधिन्छ। त्यस्तै कोचिरा, सोचिरा, आचिरामा जवाफ दिनु छ भने यसको प्रश्न जहिले पनि दोचिरामा नै सोध्नुपर्छ। यदि प्रश्न दोकोमा गरिएको छ भने जवाफ कहिले पनि कोचिरा, सोचिरा, आचिरामा दिनु हुँदैन। यसको जवाफ जहिले पनि कोको, सोको, आसोकोमा नै दिनुपर्दछ। त्यस्तै दोचिरामा प्रश्न गरिएको छ भने यसको जवाफ पनि कोको, सोको, आसोकोमा दिनु हुँदैन, कोचिरा, सोचिरा, आचिरामा नै दिनुपर्दछ। कोको, सोको, आसोको र कोचिरा, सोचिरा, आचिरालाई अझ सहज रूपमा बुझ्नका लागि अब हामी उदाहरणबाट हेर्नेछौँ। यहाँ उदाहरणमा छ एन वा एन देश। एन सुरुको एनमा नाम, दोस्रो एनमा प्लेस राखेर हामी उदाहरणबाट हेर्नेछौँ। अब हामी यसलाई उदाहरण मार्फत सहज रूपमा बुझ्नेछौँ। उदाहरणमा छ तोइरे वा दोको देशका। तोइरे वा दोको देशका भनेको चाहिँ शौचालय चाहिँ अथवा टोयलेट चाहिँ कता छ, कहाँ छ भनिरहेछ। यहाँ हामीले एनको ठाउँमा तोइरे वा अर्को एनमा दोको देशका भनेर प्रयोग गरेका छौँ। शौचालय चाहिँ कहाँ छ अथवा टोयलेट कता छ। कोको, सोको, आसोको तीनवटालाई नै समेट्ने गरी अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ। सुरुवात हामी कोकोबाट गर्नेछौँ। यहाँ प्रश्न गरिएको छ तोइरे वा दोको देशका, शौचालय चाहिँ कहाँ छ भनिरहेको छ। अब यसको जवाफमा तोइरे वा कोको देश, शौचालय चाहिँ यहाँ छ अथवा टोयलेट चाहिँ यहाँ छ। अब शौचालय चाहिँ त्यहाँ छ भन्दाखेरि तोइरे वा सोको देश, शौचालय चाहिँ त्यहाँ छ अथवा टोयलेट चाहिँ त्यहाँ छ। त्यस्तै अब शौचालय चाहिँ ऊ त्यहाँ छ अथवा अलि पर छ, टाढा छ भन्दाखेरि चाहिँ तोइरे वा आसोको देश, शौचालय चाहिँ ऊ त्यहाँ छ अथवा टोयलेट चाहिँ ऊ त्यहाँ छ। यहाँ तोइरे वा दोको देशका भनेर प्रश्न गरिरहेको छ। शौचालय चाहिँ कहाँ छ भनिरहेको छ भने यसको जवाफमा तोइरे वा कोको देश, शौचालय चाहिँ यहाँ छ। तोइरे वा सोको देश, शौचालय चाहिँ त्यहाँ छ। अझ टाढा छ भन्दाखेरि तोइरे वा आसोको देश, शौचालय चाहिँ ऊ त्यहाँ छ। अब हामी कोको, सोको, आसोको पोलाइट फर्म कोचिरा, सोचिरा, आचिराको बारेमा पढ्छौँ। अलिक पोलाइट रूपमा भन्दा कोचिरा, सोचिरा, आचिराको प्रयोग गरिन्छ। यहाँ छ क्योसिचुवा दोचिरा देशका। क्योसिचुवा दोचिरा देशका भनेको कक्षा कोठा चाहिँ कतातिर छ भनेर प्रश्न गरिरहेको छ। कोको, सोको, आसोको पोलाइट फर्ममा भन्दाखेरि कोचिरा, सोचिरा, आचिराको प्रयोग गरिन्छ। अब यसको जवाफमा क्योसिचुवा कोचिरा देश, क्योसिचुवा कोचिरा देश भनेको कक्षा कोठा चाहिँ यहाँ छ अथवा यतातिर छ। क्योसिचुवा दोचिरा देशका भनेर यहाँ प्रश्न गरियो। अब यसको जवाफमा क्योसिचुवा कोचिरा देश, कक्षा कोठा चाहिँ यतातिर छ।
त्यस्तै यहाँ अर्को छ क्यौसिचुवा सोचिरा देश। क्यौसिचुवा सोचिरा देश भनेको चाहिँ कक्षा कोठा चाहिँ त्यतातिर छ। कक्षा कोठा कतातिर छ भनेर यसले प्रश्न गर्यो। अब यसले जवाफमा कक्षा कोठा चाहिँ त्यतातिर छ भनेर जवाफ दियो। यहाँ अर्को छ क्यौसिचुवा आचिरा देश। क्यौसिचुवा आचिरा देश भनेको चाहिँ कक्षा कोठा चाहिँ ऊ त्यतातिर छ। यहाँ क्यौसिचुवा दोचिरा देशका भनेर प्रश्न गरियो। कक्षा कोठा चाहिँ कतातिर छ भनौँ। अब कक्षा कोठा यतातिर छ भन्दाखेरि क्यौसिचुवा कोचिरा देश। अब कक्षा कोठा त्यतातिर छ भन्दा क्यौसिचुवा सोचिरा देश। अब कक्षा कोठा निकै टाढा छ, अझै पर छ भन्दाखेरि क्यौसिचुवा आचिरा देश। यहाँ माथिको उदाहरणमा तोइरेवा दोको देशका भनेर प्रश्न गर्यो। शौचालय चाहिँ कहाँ छ भनिरहेछ। अब शौचालय चाहिँ यहाँ छ भन्दाखेरि तोइरेवा कोको देश। अब शौचालय चाहिँ त्यहाँ छ भन्दा तोइरेवा सोको देश। अब शौचालय चाहिँ निकै टाढा छ, अलि पर छ भन्दाखेरि तोइरेवा आसोको देश। त्यस्तै दोस्रो नम्बरमा क्यौसिचुवा दोचिरा देशका कक्षा कोठा चाहिँ कतातिर छ भनेर यसले प्रश्न गर्यो। अब यसको जवाफमा कक्षा कोठा यतातिर छ भन्दाखेरि क्यौसिचुवा कोचिरा देश, कक्षा कोठा चाहिँ यतातिर छ। अब कक्षा कोठा त्यतातिर छ भन्दा क्यौसिचुवा सोचिरा देश। अब कक्षा कोठा ऊ त्यतातिर छ भन्दा क्यौसिचुवा आचिरा देश। यसरी नै हामीले कोको सोको आसोको र कोचिरा सोचिरा आचिराको सेन्टेन्सहरू बनाउन सकिन्छ। अब हामी अर्को स्ट्रक्चर प्रयोग गरेर उदाहरण हेर्नेछौँ। यसमा छ कोको सोको आसोको वा एन देश। कोको सोको आसोको वा एन देश। यो स्ट्रक्चर प्रयोग गरेर अब हामी उदाहरण हेर्नेछौँ। अब हामी यो स्ट्रक्चरको प्रयोग गरेर उदाहरण हेर्नेछौँ। उदाहरणमा छ कोको वा उकेचुके देश। कोको वा उकेचुके देश भनेको यो चाहिँ सोधपुछ कक्ष हो अथवा यहाँ चाहिँ सोधपुछ कक्ष हो। यहाँ हामीले कोको सोको आसोको वा एन देशको स्ट्रक्चर प्रयोग गर्यौँ। यो चाहिँ सोधपुछ कक्ष हो अथवा इन्क्वायरी अफिस हो भनेर यसले भनिरहेको छ। त्यस्तै अर्को छ सोरेवा क्यौसिचु देश। सोरेवा क्यौसिचु देश भनेको चाहिँ त्यो चाहिँ कक्षा कोठा हो अथवा त्यहाँ चाहिँ कक्षा कोठा हो। सुरुमा छ कोकोवा उकेचुके देश। कोकोवा उकेचुके देश भनेको यो चाहिँ सोधपुछ कक्ष हो अथवा यहाँ चाहिँ सोधपुछ कक्ष हो। दोस्रोमा छ सोकोवा क्यौसिचु देश। सोकोवा क्यौसिचु देश भनेको त्यो चाहिँ कक्षा कोठा हो अथवा त्यहाँ चाहिँ कक्षा कोठा हो। त्यस्तै अर्को छ आसोकोवा स्योकुदौ देश। आसोकोवा स्योकुदौ देश भनेको ऊ त्यो चाहिँ क्यान्टिन हो अथवा ऊ त्यहाँ चाहिँ क्यान्टिन हो। यसमा पनि हामीले कोको सोको आसोको वा एन देशको स्ट्रक्चर प्रयोग गर्यौँ। आसोको वा स्योकुदौ देश, ऊ त्यहाँ चाहिँ क्यान्टिन हो अथवा ऊ त्यो चाहिँ क्यान्टिन हो। यहाँ सुरुमा कोकोवा उकेचुके देश, कोकोवा उकेचुके देश यो चाहिँ सोधपुछ कक्ष हो अथवा यहाँ चाहिँ सोधपुछ कक्ष हो भन्यो भने दोस्रोले सोकोवा क्यौसिचु देश, सोकोवा क्यौसिचु देश भनेको त्यहाँ चाहिँ अथवा त्यो चाहिँ कक्षा कोठा हो। अब तेस्रोले आसोकोवा स्योकुदौ देश, ऊ त्यो चाहिँ क्यान्टिन हो। त्यस्तै अब हामी अर्को स्ट्रक्चर प्रयोग गरेर कोको सोको आसोको पोलाइट फर्म कोचिरा सोचिरा आचिराको बारेमा पनि उदाहरण मार्फत हेर्नेछौँ। कोचिरा सोचिरा आचिराको स्ट्रक्चर छ एन वा कोचिरा सोचिरा आचिरा देश, एन वा कोचिरा सोचिरा आचिरा देश। यो स्ट्रक्चर प्रयोग गरेर अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ छ जिमुस्योवा कोचिरा देश। जिमुस्योवा कोचिरा देश भनेको चाहिँ अफिस चाहिँ यतातिर छ। यसमा हामीले एन वा कोचिरा सोचिरा आचिरा देशको स्ट्रक्चरको प्रयोग गरेका छौँ। यहाँ अर्को उदाहरणमा छ जिमुस्योवा सोचिरा देश। जिमुस्योवा सोचिरा देश भनेको अफिस चाहिँ त्यतातिर छ। यसमा पनि हामीले एन वा कोचिरा सोचिरा आचिरा देशको स्ट्रक्चर प्रयोग गरेका छौँ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ जिमुस्योवा आचिरा देश।
जिमुस्यो वा आचिरा देश भनेको चाहिँ अफिस चाहिँ ऊ त्यतातिर छ। यसमा पनि हामीले एन वा कोचिरा सोचिरा आचिरा देशको स्ट्रक्चर प्रयोग गरेका छौँ। यहाँ सुरुकोले जिमुस्यो वा कोचिरा देश अफिस चाहिँ यतातिर छ भन्यो। दोस्रोले चाहिँ जिमुस्यो वा सोचिरा देश अफिस चाहिँ त्यतातिर छ भन्यो। अब तेस्रोले चाहिँ जिमुस्यो वा आचिरा देश अफिस चाहिँ ऊ त्यतातिर छ भन्यो। माथिकोमा हामीले कोको सोको आसोको वा एन देशको स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्स बनाएका थियौँ। कोको वा उकेचुके देश, यो चाहिँ सोधपुछ कक्ष हो। सोको वा क्यौसिचु देश, त्यो चाहिँ कक्षा कोठा हो। अब तेस्रो नम्बरले भनेको छ आसोको वा सेउकुदौ देश। आसोको वा सेउकुदौ देश भनेको ऊ त्यो चाहिँ क्यान्टिन हो। त्यस्तै दोस्रोमा चाहिँ हामीले एन वा कोचिरा सोचिरा आचिरा देशको स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्सहरू बनायौँ। जिमुस्यो वा कोचिरा देश अफिस चाहिँ यतातिर छ। जिमुस्यो वा सोचिरा देश अफिस चाहिँ त्यतातिर छ। जिमुस्यो वा आचिरा देश अफिस चाहिँ ऊ त्यतातिर छ। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। अर्को उदाहरणमा हामी नयाँ स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्सहरू बनाउनेछौँ। यसमा छ एन वा कोको सोको आसोको देश। एन वा कोको सोको आसोको देशको स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्सहरू बनाउनेछौँ। यहाँ छ क्यौसिचु वा कोको देश। क्यौसिचु वा कोको देश भनेको कक्षा कोठा चाहिँ यहाँ हो अथवा कक्षा कोठा चाहिँ यहाँ छ। यसमा हामीले एन वा कोको सोको आसोको देशको स्ट्रक्चर प्रयोग गरेका छौँ। क्यौसिचु वा कोको देश कक्षा कोठा चाहिँ यहाँ हो। अर्को छ क्यौसिचु वा सोको देश। क्यौसिचु वा सोको देश भनेको कक्षा कोठा चाहिँ त्यहाँ हो अथवा कक्षा कोठा चाहिँ त्यहाँ छ। यसमा पनि हामीले एन वा कोको सोको आसोको देशको स्ट्रक्चर प्रयोग गरेका छौँ। सुरुमा छ क्यौसिचु वा कोको देश कक्षा कोठा चाहिँ यहाँ हो। दोस्रोमा छ क्यौसिचु वा सोको देश कक्षा कोठा चाहिँ त्यहाँ हो। अर्को छ क्यौसिचु वा आसोको देश। क्यौसिचु वा आसोको देश भनेको कक्षा कोठा चाहिँ ऊ त्यहाँ छ। यसमा पनि हामीले एन वा कोको सोको आसोको देशको स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। यहाँ पहिलोले क्यौसिचु वा कोको देश कक्षा कोठा चाहिँ यहाँ हो। दोस्रोले क्यौसिचु वा सोको देश कक्षा कोठा चाहिँ त्यहाँ हो। तेस्रो नम्बरले क्यौसिचु वा आसोको देश कक्षा कोठा चाहिँ ऊ त्यहाँ हो भनिरहेको छ। अब हामी अर्को उदाहरण हेर्नेछौँ। हामीले प्रयोग गर्ने अर्को स्ट्रक्चर छ एन वा दोको देशका। यो चाहिँ मुख्यतया प्रश्नहरू सोद्धाखेरि यिनीहरूको प्रयोग गरिन्छ। अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ छ गिन्को वा दोको देशका। गिन्को वा दोको देशका भनेको ब्याङ्क चाहिँ कता छ अथवा ब्याङ्क चाहिँ कता होला भनेर छ। यसमा हामीले एन वा दोको देशका स्ट्रक्चरको प्रयोग गरेका छौँ। यसलाई चाहिँ ब्याङ्क चाहिँ कहाँ छ अथवा ब्याङ्क चाहिँ कहाँ हो भनेर प्रश्न गरिरहेको छ। त्यस्तै अर्को छ कुचु उरिबावा दोको देशका। कुचु उरिबावा दोको देशका भनेको जुत्ता बेच्ने पसल चाहिँ कहाँ छ अथवा कहाँ होला भनेर प्रश्न गरिरहेको छ। कुचु भनेको जुत्ता, उरिबा भनेको पसल, जुत्ता बेच्ने पसल कहाँ छ भनिरहेको छ। यसमा पनि हामीले एन वा दोको देशकाको स्ट्रक्चर प्रयोग गरेका छौँ। एक नम्बरले चाहिँ गिन्को वा दोको देशका भन्यो, ब्याङ्क चाहिँ कहाँ छ भन्यो। दोस्रोले चाहिँ कुचु उरिबावा दोको देशका जुत्ता बेच्ने पसल चाहिँ कहाँ छ भनेर प्रश्न गर्यो। त्यस्तै अर्को छ क्यौसिचुवा दोको देशका। क्यौसिचुवा दोको देशका भनेको कक्षा कोठा चाहिँ कहाँ हो अथवा कहाँ छ भनेर प्रश्न गरिरहेको छ। यसमा पनि हामीले एन वा दोको देशकाको स्ट्रक्चर प्रयोग गरेका छौँ। त्यस्तै अर्को छ मिरासान वा दोको देशका। मिरासान वा दोको देशका भनेको मिराजी चाहिँ कहाँ हुनुहुन्छ अथवा कहाँ हो भनेर प्रश्न गरिरहेको छ। यसमा पनि हामीले एन वा दोको देशकाको स्ट्रक्चर प्रयोग गरेका छौँ।
यहाँ पहिलो नम्बरले गिन्को वा दोको देशका ब्याङ्क चाहिँ कहाँ छ भनेर प्रश्न गरिरहेको छ। दोस्रोले कुचु उरिबा वा दोको देशका जुत्ता बेच्ने पसल चाहिँ कहाँ छ अथवा कहाँ हो भनेर प्रश्न गरिरहेको छ। तेस्रोले क्यौसिचु वा दोको देशका कक्षा कोठा चाहिँ कहाँ हो भनेर प्रश्न गरिरहेको छ भने चौथो नम्बरले चाहिँ मिरासान वा दोको देशका मिराजी चाहिँ कहाँ हुनुहुन्छ भनेर यसले प्रश्न गरिरहेको छ। अब हामी अर्को स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्सहरू बनाउँछौँ। यसले चाहिँ कसको अथवा के को भन्ने अर्थ जनाउँछ। यसको स्ट्रक्चर छ N1 no N2 देश, N1 no N2 देश। यो स्ट्रक्चर प्रयोग गरेर अब हामी सेन्टेन्स बनाउँछौँ। उदाहरणमा छ निहोन नो तोकै देश। निहोन नो तोकै देश भनेको जापानको घडी हो भनेर यसले भन्दैछ। यसमा निहोन भनेको चाहिँ जापान, नो भनेको को, जापानको, तोकै भनेको घडी, जापानको घडी। यसमा हामीले N1 no N2 देशको स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्स बनायौँ। त्यस्तै अर्को उदाहरण छ मिरासान नो खासा देश। मिरासान नो खासा देश भनेको मिराजीको छाता हो। यो सेन्टेन्सले चाहिँ मिराजीको छाता हो भनिरहेछ। यसमा पनि हामीले N1 no N2 देशको स्ट्रक्चर प्रयोग गरेका छौँ। त्यस्तै अब हामी अर्को स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्सहरू बनाउने छौँ। अब हामी दोकोनोको बारेमा पढ्छौँ। दोकोनो भनेको चाहिँ कहाँको, यसले चाहिँ कहाँको भन्ने अर्थ जनाउँछ। अब हामी यसलाई उदाहरण मार्फत हेरेर बुझ्नेछौँ। यहाँ उदाहरणमा छ कोरेवा दोकोनो कुरुमा देशका। कोरेवा दोकोनो कुरुमा देशका भनेको चाहिँ यो चाहिँ गाडी कहाँको भनेर यसले प्रश्न गरिरहेको छ। दोको भनेको कहाँ, नो भनेको को, कुरुमा भनेको गाडी, कहाँको गाडी भनेर प्रश्न गरिरहेको छ। अब यसले जवाफमा भनिरहेको छ कोरेवा निहोन नो कुरुमा देश। कोरेवा निहोन नो कुरुमा देश भनेको यो चाहिँ जापानको गाडी हो भनेर यसले जवाफ दिइरहेछ। यो चाहिँ कहाँको गाडी हो भनेर यसले प्रश्न गर्यो। अब यसको जवाफमा चाहिँ यो चाहिँ जापानको गाडी हो भनेर यसले जवाफ दियो। अब हामी अर्को उदाहरण हेर्नेछौँ। अर्को उदाहरणमा छ सोरेवा दोकोनो खाबान देशका। सोरेवा दोकोनो खाबान देशका भनेको चाहिँ त्यो चाहिँ कहाँको झोला हो भनेर यसले प्रश्न गरिरहेको छ। अब यसले जवाफमा चाहिँ अमेरिकानो खाबान देश, अमेरिकाको झोला हो भनेर जवाफ दिइरहेको छ। त्यो चाहिँ कहाँको झोला हो भनेर यसले प्रश्न गर्यो। अब यसले जवाफमा चाहिँ यो चाहिँ अमेरिकाको झोला हो भनेर यसले जवाफ दियो। माथिको उदाहरणमा कोरेवा दोकोनो कुरुमा देशका भनेर प्रश्न गर्यो, यो चाहिँ कहाँको गाडी हो? कोरेवा निहोन नो कुरुमा देश, यो चाहिँ जापानको गाडी हो भनेर यसले जवाफ दियो। दोस्रोले चाहिँ सोरेवा दोकोनो खाबान देशका, त्यो चाहिँ कहाँको झोला हो भनेर प्रश्न गर्यो। अमेरिकानो खाबान देश, यो चाहिँ अमेरिकाको झोला हो भनेर यसले जवाफ दियो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, लेसन 4 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 4 को ग्रामरमा आज हामी केही पार्टिकल र केही यस लेसनसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू पढ्नेछौँ। आज हामीले पढ्ने पार्टिकलहरू छन् नि र तो। नि भनेको चाहिँ बाट, मा, लाई अथवा यसले चाहिँ फिक्स टाइमहरू पनि भन्दाखेरि नि पार्टिकलको प्रयोग हुन्छ। अर्को छ तो। तो भनेको चाहिँ र अथवा सँग, र अथवा सँग प्रयोग गर्नु पर्दाखेरि चाहिँ तो पार्टिकल लाग्छ। त्यस्तै आज हामी खारा डट डट मादे बाट डट डट डटसम्म यसलाई पनि पढ्नेछौँ। यसको उच्चारण खारा र कारा दुईटै गर्न सकिन्छ। मुख्यतया यसको प्रयोग फलानु ठाउँदेखि फलानु ठाउँसम्म अथवा यति बजेदेखि यति बजेसम्म भन्नका लागि प्रयोग गरिन्छ। त्यस्तै आज हामीले पढ्ने जी अथवा बजे ओक्लक, यो चाहिँ समय हेर्न भन्नका लागि प्रयोग गरिन्छ। यसमा चाहिँ हामी कति बज्यो, कति बजेर कति मिनट भयो त्यसको बारेमा पनि हेर्नेछौँ, जान्नेछौँ।
त्यस्तै आज हामी मास फर्मको बारेमा पनि पढ्नेछौँ। मास फर्मलाई चाहिँ नेपालीमा क्रिया भनिन्छ भने अङ्ग्रेजीमा चाहिँ भर्ब भनिन्छ। आज हामीले पढ्ने पार्टिकलहरू नि र तो पार्टिकल हुन् भने खारा र मादे बाटासम्मलाई पनि हेर्छौँ, समयको बारेमा र मास फर्मलाई पनि हेर्नेछौँ। सुरुवात हामी जीबाट गर्नेछौँ। ओ क्लक बजे। 1 बजे भन्दाखेरि इचिजी भनिन्छ, 2 बजे भन्दाखेरि चाहिँ निजी भनिन्छ। त्यस्तै 3 बजे भन्दाखेरि चाहिँ सान्जी भनिन्छ। 4 बजे भन्दाखेरि चाहिँ योजी भनिन्छ। यसलाई योन्जी भनिँदैन, योजी मात्र भनिन्छ। हामीहरूले 4लाई चाहिँ योन भनेर पढेका थियौँ, तर यसमा भन्दाखेरि चाहिँ योजी 4 बजे। त्यस्तै 5 बजे भन्नुपर्दाखेरि चाहिँ गोजी भनिन्छ। त्यस्तै 6 बजे भन्नुपर्दाखेरि चाहिँ रोकुजी भनिन्छ। त्यस्तै 7 बजे भन्नुपर्दाखेरि चाहिँ सिचिजी भनिन्छ। 8 बजे भन्नुपर्दाखेरि चाहिँ हाचिजी भनिन्छ। त्यस्तै गरी 9 बजे भन्नुपर्दाखेरि चाहिँ कुजी भनिन्छ। यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा छ, हामीले 9लाई चाहिँ क्यु भनेर पढेका थियौँ, तर समय भन्दाखेरि चाहिँ कुजी मात्र भनिन्छ। त्यस्तै 10 बजे भन्दाखेरि चाहिँ जिउजी भनिन्छ। त्यस्तै गरेर 11 बजे भन्दाखेरि चाहिँ जिउ इचिजी। जिउ इचिजी भनेको 11 बजे, 10 प्लस 1 जिउ प्लस इची, जिउ इचिजी 11 बजे। 12 बजे भन्नुपर्दाखेरि जिउ निजी। जिउ निजी भनेको 12 बजे, 10 प्लस 2 जिउ प्लस निजी 12 बजे। 1 बजे भन्दाखेरि इचिजी, 2 बजे भन्दा निजी, 3 बजे भन्दा सान्जी, 4 बजे भन्दा योजी, 5 बजे भन्दा गोजी, 6 बजे भन्दा रोकुजी, 7 बजे भन्दा सिचिजी, 8 बजे भन्दा हाचिजी, 9 बजे भन्दा कुजी, 10 बजे भन्दा जिउजी, 11 बजे भन्दा जिउ इचिजी, 12 बजे भन्दा जिउ निजी। नम्बरको पछाडि जी लगाएर हामीहरूले सजिलैसँग बजे समय भन्न सक्छौँ। अलिकति ध्यान दिनुपर्ने चाहिँ 4, 7 र 9 मा मात्र हो। अहिले हामी जी बजे समय अर्थात् घन्टाको बारेमा पढ्यौँ। अब हामी चाहिँ मिनेटको बारेमा पढ्नेछौँ। मिनेटलाई चाहिँ फुन अथवा पुन भनिन्छ। यसमा अलिकति ध्यान दिनुहोला, 2, 5, 7 र 9 मा फुनको प्रयोग हुन्छ भने बाँकीमा चाहिँ पुनको प्रयोग हुन्छ। अब हामी मिनेटको बारेमा पढ्नेछौँ। 1 मिनेट भन्दाखेरि चाहिँ इप्पुन, इप्पुन भनेको 1 मिनेट। त्यस्तै 2 मिनेट भन्दाखेरि चाहिँ निफुन भनिन्छ। त्यस्तै 3 मिनेट भन्दाखेरि सानपुन भनिन्छ। त्यस्तै गरी 4 मिनेट भन्नु पर्यो भने योनपुन भनिन्छ। त्यस्तै 5 मिनेट भन्दाखेरि गोफुन भनिन्छ। त्यस्तै 6 मिनेट भन्दाखेरि रोप्पुन भनिन्छ। त्यस्तै 7 मिनेट भन्दाखेरि नानाफुन भनिन्छ। 8 मिनेट भन्नुपर्दा हाप्पुन भनिन्छ। त्यस्तै 9 मिनेट भन्दाखेरि चाहिँ क्युफुन भनिन्छ। अब 10 मिनेट भन्नुपर्दा जुप्पुन भनिन्छ। 1 मिनेट भन्दाखेरि इप्पुन, 2 मिनेट भन्दाखेरि निफुन, 3 मिनेट भन्दाखेरि सानपुन, 4 मिनेट भन्दाखेरि योनपुन, 5 मिनेट भन्दाखेरि गोफुन, 6 मिनेट भन्दाखेरि रोप्पुन, 7 मिनेट भन्दाखेरि नानाफुन, 8 मिनेट भन्दाखेरि हाप्पुन, 9 मिनेट भन्दाखेरि क्युफुन, 10 मिनेट भन्दाखेरि जिप्पुन। हामीहरूले 1 देखि 10 सम्म त भन्यौँ, अब 10 भन्दा माथिकोलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। साधारणतया 10 भन्दा माथि भन्दाखेरि 10, 11, 12 यसरी हामीहरूले भनिन्छ भने जापानी भाषामा चाहिँ यसरी भनिँदैन। जापानी भाषामा 10 प्लस 1 11, 10 प्लस 2 12 यसरी भनिन्छ। जस्तै अब हामीले 11 भन्नु पर्यो भने जिउ इप्पुन, जिउ इप्पुन भनेको चाहिँ 11 मिनेट, जिउ भनेको 10, इप्पुन भनेको 1, जिउ इप्पुन 11 मिनेट। त्यस्तै अब 12 मिनेट भन्नु पर्यो भने जिउ निफुन, जिउ निफुन भनेको 12 मिनेट, जिउ भनेको 10, निफुन भनेको 12, जिउ निफुन 12 मिनेट। त्यस्तै 13 मिनेट भन्नु पर्यो भने जिउ सानपुन, जिउ भनेको 10, सानपुन भनेको 3, 10 प्लस 3 13, जिउ सानपुन 13 मिनेट। त्यस्तै अब 14 मिनेट भन्नु पर्यो भने जिउ योनपुन, जिउ योनपुन भनेको चाहिँ 14 मिनेट, जिउ भनेको 10, योनपुन भनेको 4, 10 प्लस 4 जिउ योनपुन 14 मिनेट। त्यस्तै अब 15 मिनेट भन्नु पर्यो भने जिउ गोफुन, जिउ गोफुन भनेको चाहिँ 15 मिनेट, जिउ भनेको 10, गोफुन भनेको 5 मिनेट, 10 प्लस 5 जिउ गोफुन 15 मिनेट। 11 मिनेट भन्नु पर्यो भने जिउ इप्पुन, 12 मिनेट भन्नु पर्यो भने जिउ निफुन, 13 मिनेट भन्नु पर्यो भने जिउ सानपुन, 14 मिनेट भन्दाखेरि जिउ योनपुन, 15 मिनेट भन्दाखेरि जिउ गोफुन। त्यस्तै अब 15 भन्दा माथि भन्नु पर्यो भने जस्तै 16 भन्नु पर्यो भने जिउ रोप्पुन, जिउ रोप्पुन भनेको 16 मिनेट। त्यस्तै अब 17 मिनेट भन्नु पर्यो भने जिउ नानाफुन, जिउ नानाफुन भनेको चाहिँ 17 मिनेट, 10 प्लस 7 17 मिनेट। त्यस्तै अब 18 मिनेट भन्नु पर्यो भने जिउ हाप्पुन, जिउ हाप्पुन भनेको चाहिँ 18 मिनेट, 10 प्लस 8 18 मिनेट। त्यस्तै अब 19 मिनेट भन्नु पर्यो भने जिउ क्युफुन, जिउ क्युफुन भनेको चाहिँ 19 मिनेट, 10 प्लस 9। हामीहरूले 1 देखि 19 मिनेटसम्म हेऱ्यौँ। अब 19 भन्दा माथि कसरी भन्ने त्यसको बारेमा पनि अब हामी हेर्नेछौँ। हामीहरूले 10 भन्दा माथि भन्दाखेरि 10 प्लस 1, 10 प्लस 2 यसरी प्लस गरेर गरेका थियौँ। अब 20 भन्दा माथिको भन्दाखेरि चाहिँ इन्टु गरेर गरिन्छ। जस्तै 20 भन्नु पर्यो भने 2 इन्टु 10। यहाँ देख्न सकिन्छ निजुपुन, निजुपुन भनेको चाहिँ 20 मिनेट, 20 मिनेट भन्दाखेरि निजुपुन भनिन्छ। 2 इन्टु 10, 2ले चाहिँ 10लाई गुणा गरिएको छ। त्यस्तै अब 30 मिनेट भन्नु पर्यो भने सान्जिपुन, सान्जिपुन भनेको चाहिँ 30 मिनेट, 3ले 10लाई गुणा गर्यो 30 मिनेट। त्यस्तै अब 40 मिनेट भन्नु पर्यो भने योनजिपुन, योनजिपुन भनेको चाहिँ 40 मिनेट, 4 इन्टु 10 40 मिनेट। त्यस्तै अब 50 मिनेट भन्नु पर्यो भने गोजुपुन, गोजुपुन भनेको चाहिँ 50 मिनेट, 5 इन्टु 10 50 मिनेट गोजुपुन। हामीहरूले अहिले 20, 30, 40, 50 यिनीहरू भन्न जान्यौँ। अब 20 भन्दा माथि, 30 भन्दा माथि, 40 भन्दा माथि, 50 भन्दा माथिलाई चाहिँ कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। जस्तै अब हामीहरूले 21 मिनेट भन्नु पर्यो भने कसरी भन्ने त्यसलाई हेर्छौँ। निजिउ इप्पुन, निजिउ इप्पुन भनेको 21 मिनेट, निजिउ दुईवटा 10, इप्पुन प्लस 1 21 मिनेट। हामीले माथि भने चाहिँ 20 भन्दा माथि गर्दाखेरि इन्टु गर्नुपर्छ। 20 बनाउनका लागि 2 इन्टु 10, 21 गर्नका लागि 2 इन्टु 10 प्लस 1, 21 बनायौँ। त्यस्तै अब 25 मिनेट भन्नु पर्यो भने निजिउ गोफुन, निजिउ गोफुन भनेको चाहिँ 25 मिनेट, दुईवटा 10 प्लस 5 25, 2 इन्टु 10 प्लस 5 25 मिनेट। त्यस्तै अब 28 मिनेट भन्नु पर्यो भने चाहिँ निजिउ हाप्पुन, निजिउ हाप्पुन भनेको चाहिँ 28 मिनेट, 2 इन्टु 10 प्लस 8, दुईवटा 10 प्लस 8 गर्दाखेरि 28 मिनेट। अब 30 भन्दा माथिकोलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। त्यस्तै अब 33 मिनेट भन्नु पर्यो भने सान्जिउ सानपुन, सान्जिउ सानपुन भनेको 33 मिनेट, 3 इन्टु 10 प्लस 3, 3वटा चाहिँ 10, त्यसमा 3 प्लस गर्दा 33 मिनेट। त्यस्तै 36 मिनेट भन्नु पर्यो भने सान्ज्यू रोप्पुन। सान्ज्यू रोप्पुन भनेको 36 मिनेट, 3वटा 10 प्लस 6 36, सान्ज्यू रोप्पुन 36 मिनेट। त्यस्तै अब 39 मिनेट भन्नु पर्यो भने सान्ज्यू क्युफुन। सान्ज्यू क्युफुन भनेको 39 मिनेट, 3 इन्टु 10 30 भयो, त्यसमा 9 प्लस गर्दा 39, सान्ज्यू क्युफुन। त्यस्तै अब 40 मिनेटभन्दा माथिकोलाई के भन्छ त्यसको बारेमा हेर्नेछौँ। अब 41 मिनेट भन्नु पर्यो भने चाहिँ योन्ज्यू इप्पुन। योन्ज्यू इप्पुन भनेको चाहिँ 41 मिनेट, 4 इन्टु 10 40, त्यसमा 1 प्लस गर्दाखेरि 41 मिनेट। त्यस्तै अब 42 मिनेट भन्नु पर्यो भने योन्ज्यू निफुन। योन्ज्यू निफुन भनेको चाहिँ 42 मिनेट, 4 इन्टु 10 प्लस 2, 4वटा चाहिँ 10, त्यसमा 2 प्लस गर्दा 42। त्यस्तै अब 47 मिनेट भन्नु पर्यो भने योन्ज्यू नानाफुन। योन्ज्यू नानाफुन भनेको चाहिँ 47 मिनेट, 4 इन्टु 10 प्लस 7 47 मिनेट, योन्ज्यू नानाफुन। अहिले हामीले 20, 30, 40 भन्दा माथिकोलाई हेऱ्यौँ। अब 50 भन्दा माथिकोलाई पनि हेर्नेछौँ। जस्तै अब 52 मिनेट भन्नु पर्यो भने गोज्यू निफुन। गोज्यू निफुन भनेको चाहिँ 5वटा 10, त्यसमा 2 प्लस गर्दा 52, गोज्यू निफुन 52 मिनेट। त्यस्तै अब 55 मिनेट भन्नु पर्यो भने गोज्यू गोफुन। गोज्यू गोफुन भनेको 55 मिनेट, 5 इन्टु 10, त्यसमा प्लस 5 गर्दाखेरि 55, गोज्यू गोफुन 55 मिनेट। त्यस्तै अब हामीहरूले 59 मिनेट भन्नु पर्यो भने गोज्यू क्युफुन। गोज्यू क्युफुन भनेको 59 मिनेट, 5 इन्टु 10 50, त्यसमा 9 प्लस गर्ने 59, गोज्यू क्युफुन 59 मिनेट। हामीहरूले अहिले बजे र मिनेट अर्थात् घन्टा र मिनेटको बारेमा हेऱ्यौँ। अब समय कसरी भन्ने त्यसलाई पनि हेर्नेछौँ। 1 बजे भन्दा इचिजी, 2 बजे भन्दा निजी, यसरी बजे त सजिलैसँग भन्न सकिन्छ, तर 1 बजेर यति मिनेट गयो, 2 बजेर त्यति मिनेट गयो भन्नको लागि कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। यहाँ देख्न सकिन्छ 1 बजेर 15 मिनेट गयो अथवा 1:15 भयो। यसलाई कसरी भन्ने त? इचिजी जिउ गोफुन। इचिजी जिउ गोफुन भनेको चाहिँ 1 बजेर 15 मिनेट गयो अथवा 1:15 भयो। यहाँ अर्को छ, यसमा चाहिँ 1 बजेर 40 मिनेट भयो। अब यसलाई कसरी भन्ने हेर्नेछौँ। इचिजी योन्जिप्पुन। इचिजी योन्जिप्पुन भनेको चाहिँ 1 बजेर 40 मिनेट भयो अथवा 1 बजेर 40 मिनेट गयो। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यसमा छ 3 बजेर 55 मिनेट भयो अथवा 3 बजेर 55 मिनेट गयो। यसलाई चाहिँ कसरी भन्ने त? सान्जी गोज्यू गोफुन। सान्जी गोज्यू गोफुन भनेको चाहिँ 3 बजेर 55 मिनेट भयो अथवा 3 बजेर 55 मिनेट गयो। सान्जी भनेको 3 बजे, गोज्यू गोफुन भनेको चाहिँ 55 मिनेट, 3 बजेर 55 मिनेट भयो। त्यस्तै अर्को छ 8 बजेर 45 मिनेट भयो अथवा 8 बजेर 45 मिनेट गयो। यसलाई चाहिँ कसरी भन्ने त्यसलाई हेर्नेछौँ। हाचिजी योन्ज्यू गोफुन। हाचिजी योन्ज्यू गोफुन भनेको चाहिँ 8 बजेर 45 मिनेट भयो अथवा 8 बजेर 45 मिनेट गयो। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ 10 बजेर 25 मिनेट भयो अथवा 10 बजेर 25 मिनेट गयो। यसलाई कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। जिउजी निज्यू गोफुन। जिउजी निज्यू गोफुन भनेको चाहिँ 10 बजेर 25 मिनेट भयो अथवा 10 बजेर 25 मिनेट गयो भनिरहेको छ। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ 11 बजेर 49 मिनेट भयो अथवा 11 बजेर 49 मिनेट गयो। यसलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। जिउ इचिजी योन्ज्यू क्युफुन। जिउ इचिजी योन्ज्यू क्युफुन भनेको 11 बजेर 49 मिनेट भयो अथवा 11 बजेर 49 मिनेट गयो। यहाँ हामीले 1:15,
अथवा 1:15, 8:45 अथवा 8:45, यसरी सभा र पौनेको बारेमा त हेऱ्यौँ। अब आधा घन्टा जस्तै 1:30, 2:30, 3:30, 4:30, 5:30, यसरी आधा घन्टालाई चाहिँ कसरी भन्ने त्यसको बारेमा अब हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ 2:30 अथवा 2:30, यसलाई कसरी भन्ने त्यसलाई हेरौँ। निजिहान, निजिहान भनेको चाहिँ 2.5 घन्टा, आधा घन्टालाई हान भन्दा हुन्छ। हान भनेको चाहिँ आधा घन्टा, हामीहरूले यसलाई सानजिपुन भनिराख्नु पर्दैन, हान भन्दा हुन्छ। निजिहान 2.5 घन्टा, अब 3.5 घन्टा सानजिहान 3.5 घन्टा। जस्तै अब यहाँ छ 4.5 घन्टा अथवा 4:30, यसलाई कसरी भन्ने? यसलाई योजिहान, योजिहान भनेको चाहिँ 4.5 घन्टा अथवा 4:30 गयो। त्यस्तै 5:30 बजे भन्दा गोजिहान, 6:30 भन्दा रोकुजिहान, यसरी नै 5:30, 6:30 भन्न सकिन्छ। अहिले कति बज्यो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ इमा नान्जी देशका, इमा नान्जी देशका भनेको अहिले कति बज्यो, इमा भनेको अहिले, नान्जी देशका भनेको कति बज्यो। जस्तै अब 2:15 गयो भन्नु पर्यो भने इमा निजी जिउगोफुन, इमा निजी जिउगोफुन भनेको चाहिँ 2:15 भयो अथवा 2:15 भयो। त्यस्तै अब 3:30 भयो भन्दा सान्जिहान, अब 4:30 भयो भन्दाखेरि योजिहान, यसरी नै हामीहरूले समयहरू भन्न सकिन्छ। त्यस्तै अब हामी मास फर्मको बारेमा पढ्नेछौँ। मासलाई चाहिँ नेपालीमा क्रिया भनिन्छ भने अङ्ग्रेजीमा यसलाई भर्ब भनिन्छ। मास फर्महरू के के हुन् त्यसलाई हामी हेर्नेछौँ। मास फर्म चाहिँ खान्छु, गर्छु, सुन्छु, उठ्छु, हिँड्छु, यस्ता जति पनि अन्तिममा छु छन् त्यसलाई नै मास फर्म भनिन्छ। कुनै पनि मास फर्मलाई कसरी present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ त्यसलाई हामी अब उदाहरण मार्फत हेर्नेछौँ। यहाँ छ present, present negative, past, past negative. यिनीहरूको बारेमा पढ्नुभन्दा पहिला यिनीहरूको नियमको बारेमा हामी पढ्नेछौँ। कसरी present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ त्यसको बारेमा हेर्नेछौँ। प्रेजेन्ट टेन्स र पास्ट टेन्सलाई कसरी कुन अवस्थामा प्रयोग गर्ने त्यसको बारेमा हेर्नेछौँ। अब हामी यिनीहरूको नियमको बारेमा पढ्नेछौँ, अलि ध्यान दिएर हेर्नुहोला। प्रेजेन्टमा लैजाँदाखेरि अन्तिममा जहिले पनि मास हुनुपर्दछ। मास छ भने त्यो प्रेजेन्ट टेन्स हो। भर्बको पछाडि मास छ भने त्यो प्रेजेन्ट टेन्समा हुन्छ। कुनै पनि मास फर्मलाई प्रेजेन्ट नेगेटिभमा कसरी लैजाने त्यसलाई अब हामी उदाहरण मार्फत हेर्नेछौँ। मासलाई प्रेजेन्ट नेगेटिभमा लैजानको लागि मासलाई हटाएर मासको ठाउँमा मासेन लेख्नु पर्दछ। प्रेजेन्टमा चाहिँ मास हुन्छ, प्रेजेन्ट नेगेटिभमा चाहिँ मासेन हुन्छ। अन्तिममा मास छ भने त्यो प्रेजेन्ट। अब यसलाई प्रेजेन्ट नेगेटिभमा लैजान चाहिँ मासलाई हटाएर मासेन लेख्यो भने प्रेजेन्ट नेगेटिभ। अब यो मास फर्मलाई पास्ट टेन्समा लैजान के गर्नुपर्छ त्यसको बारेमा हामी अब हेर्नेछौँ। मास फर्मलाई पास्ट टेन्समा लैजान मासको ठाउँमा मासलाई हटाएर मासिता लेख्नु पर्दछ। मास भयो भने चाहिँ प्रेजेन्ट, त्यसलाई पास्ट टेन्समा लैजान मासिता भयो भने चाहिँ पास्ट टेन्स। अन्तिममा मास छ भने त्यो प्रेजेन्ट भयो। अब प्रेजेन्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासेन भयो भने त्यो प्रेजेन्ट नेगेटिभ, पास्टमा लैजान चाहिँ मासलाई हटाएर मासिता लेख्यो भने त्यो पास्ट टेन्स। मास फर्मलाई पास्ट नेगेटिभमा कसरी लैजाने त्यसको बारेमा हामी अब हेर्नेछौँ। मास फर्मलाई पास्ट नेगेटिभमा लैजानका लागि मासलाई हटाएर मासेन देसिता लेख्नु पर्दछ। मासलाई पास्टमा लैजान चाहिँ मासिता लेख्यो भने पास्टमा भयो, पास्ट नेगेटिभमा लैजान चाहिँ मासको ठाउँमा मासेन देसिता लेख्यो भने पास्ट नेगेटिभ। अन्तिममा मास छ भने त्यो प्रेजेन्ट भयो। अब प्रेजेन्टलाई प्रेजेन्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासेन लेख्यो भने प्रेजेन्ट नेगेटिभ, मासलाई पास्टमा लैजान मासलाई हटाएर मासिता लेख्यो भने पास्ट। अब मासलाई पास्ट नेगेटिभमा लैजान मासलाई हटाएर मासेन देसिता लेख्यो भने चाहिँ त्यो चाहिँ पास्ट नेगेटिभ भयो। भर्बहरू अर्थात् क्रियाहरू त धेरै छन्, तर हामी उदाहरण मार्फत हेर्नका लागि कुनै एउटा भर्बलाई लिनेछौँ। यहाँ हामीले उदाहरणका लागि हाताराकिमास भर्बलाई लिएका छौँ। हाताराकिमास भनेको चाहिँ काम गर्छु अथवा काम गर्नु भन्ने अर्थ लाग्छ। हाताराकिमास चाहिँ आफैमा प्रेजेन्ट हो। हामीहरूले अघि भनेका थियौँ प्रेजेन्टमा लैजानका लागि अन्तिममा मास हुनुपर्छ। यदि मास छ भने त्यो चाहिँ प्रेजेन्ट फर्म हो। हाताराकिमासको प्रेजेन्ट फर्म हाताराकिमासै हो। त्यस्तै अब हामीहरूले प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि चाहिँ हाताराकिमासेन, हाताराकिमासेन भनेको चाहिँ काम गर्दिन। यहाँ हामीले नोटमा लेखिएका थियौँ प्रेजेन्ट नेगेटिभमा लैजानका लागि मासलाई हटाएर मासेन लेख्नु पर्दछ। हाताराकिमासेन, हाताराकिमासेन भनेको काम गर्दिन। प्रेजेन्टको चाहिँ हाताराकिमास, काम गर्छु, काम गर्दिन भन्दा हाताराकिमासेन। अब हामीले हाताराकिमासलाई पास्ट फर्ममा लैजाँदाखेरि चाहिँ हाताराकिमासिता, यो चाहिँ काम गरेको थिए। यहाँ के भनेका थियौँ भने हामीले पास्टमा लैजानका लागि मासलाई हटाएर मासिता लेख्नुपर्छ। हाताराकिमास भनेको चाहिँ प्रेजेन्ट फर्म हो। अब हाताराकिमासिता भनेको चाहिँ पास्ट फर्म भयो। त्यस्तै अब पास्ट नेगेटिभमा बनाउनु पर्यो भने हाताराकिमासेन देसिता, हाताराकिमासेन देसिता भनेको चाहिँ काम गरेको थिए। यहाँ मासलाई पास्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासको ठाउँमा मासेन देसिता लेख्यो भने पास्ट नेगेटिभमा हुन्छ। त्यस्तै गरी हाताराकिमासेन देसिता भनेको चाहिँ काम गरेको थिइनँ। हाताराकिमास चाहिँ प्रेजेन्ट फर्म, यसको अर्थ काम गर्छु। अब काम गर्दिन यसको प्रेजेन्ट नेगेटिभ बनाउँदाखेरि चाहिँ हाताराकिमासेन, काम गर्दिन। अब यसलाई पास्टमा बनाउँदाखेरि हाताराकिमासिता, काम गरेको थिए। अब यसलाई पास्ट नेगेटिभमा बनाउँदा हाताराकिमासेन देसिता, हाताराकिमासेन देसिता भनेको काम गरेको थिइनँ। प्रेजेन्ट फर्म चाहिँ मास, प्रेजेन्ट नेगेटिभ मासेन, पास्ट चाहिँ मासिता र पास्ट नेगेटिभ चाहिँ मासेन देसिता। अब हामी अन्य केही भर्बहरूलाई पनि present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। यसलाई हामी उदाहरण मार्फत हेर्नेछौँ। त्यस्तै अब हामी अर्को भर्बलाई present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। यहाँ हामीले उदाहरणको लागि ओकिमासलाई लिएका छौँ। ओकिमास भनेको चाहिँ उठ्छु, उठ्छु भन्दा ओकिमास भनिन्छ। यो चाहिँ आफैमा प्रेजेन्ट फर्म हो किनभने यसको अन्तिममा मास छ। अब यसको नेगेटिभ फर्ममा छ ओकिमासेन। ओकिमासेन भनेको चाहिँ उठ्दिन। ओकिमास भनेको चाहिँ उठ्छु, प्रेजेन्ट भयो। प्रेजेन्ट नेगेटिभमा बनाउँदा चाहिँ ओकिमासेन। मासलाई प्रेजेन्ट नेगेटिभमा लैजानलाई मासलाई हटाएर मासेन लेख्यो भने त्यो प्रेजेन्ट नेगेटिभ हुन्छ। अब यसलाई पास्ट फर्ममा लैजाँदा ओकिमासिता, ओकिमास भनेको चाहिँ प्रेजेन्ट फर्म, ओकिमासिता भनेको पास्ट फर्म, उठेको थिए। मासलाई पास्ट फर्ममा लैजानका लागि मासलाई हटाएर मासिता लेख्नुपर्छ। ओकिमासिता भनेको चाहिँ उठेको थिए। अब यसलाई पास्ट नेगेटिभमा लैजाँदाखेरि चाहिँ ओकिमासेन देसिता, ओकिमासेन देसिता भनेको चाहिँ उठेको थिइनँ। मासलाई हटाएर मासेन देसिता लेख्यो भने पास्ट नेगेटिभ, उठेको थिइनँ। मासलाई पास्ट नेगेटिभमा लैजानका लागि मासलाई हटाएर मासेन देसिता लेख्नु पर्दछ। ओकिमास भनेको उठ्छु, यो चाहिँ प्रेजेन्ट फर्म हो। अब यसको प्रेजेन्ट नेगेटिभ चाहिँ ओकिमासेन, ओकिमासेन भनेको उठ्दिन। अब यसको पास्ट फर्म चाहिँ ओकिमासिता, उठेको थिए। अब यसलाई पास्ट नेगेटिभ बनाउनु पर्यो भने चाहिँ ओकिमासेन देसिता, ओकिमासेन देसिता भनेको चाहिँ उठेको थिए। त्यस्तै अब हामी अर्को भर्बलाई पनि present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। त्यस्तै अब हामी नेमासलाई present, present negative, past, past नेगेटिभमा बनाएर हेर्नेछौँ। नेमास, नेमास भनेको चाहिँ सुत्छु, सुत्छु भन्दा नेमास भनिन्छ। यो चाहिँ आफैमा प्रेजेन्ट टेन्स हो। अन्तिममा मास छ भने त्यो प्रेजेन्ट टेन्स हुन्छ। त्यस्तै अर्को छ नेमासेन। नेमासेन भनेको चाहिँ सुत्दिन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ।
प्रेजेन्ट चाहिँ नेमास, प्रेजेन्ट नेगेटिभ चाहिँ नेमासेन। नेमासेन बनाउनका लागि मासलाई हटाएर मासेन लेख्नु पर्दछ। नेमासेन सुत्दिन। अर्को छ मासिता। मासिता भनेको चाहिँ सुतेको थिए। सुतेको थिए भन्दाखेरि मासिता। यसलाई पास्ट टेन्समा लैजानका लागि मासलाई हटाएर मासको ठाउँमा मासिता लेख्यो भने चाहिँ त्यो पास्ट टेन्स हुन्छ। त्यस्तै अब पास्ट नेगेटिभमा लैजाँदाखेरि नेमासेन देसिता। नेमासेन देसिता भनेको चाहिँ सुतेको थिए। यसको प्रेजेन्ट चाहिँ नेमास, सुत्छु। अब सुतेको थिए भन्दाखेरि चाहिँ नेमासेन देसिता, सुतेको थिए। माथिको सुरुको उदाहरणमा छ ओकिमास। ओकिमास भनेको चाहिँ उठ्छु। यो चाहिँ आफैमा प्रेजेन्ट टेन्समा छ। अब यसको प्रेजेन्ट नेगेटिभ चाहिँ ओकिमासेन। ओकिमासेन भनेको उठ्दिन। अब यसको पास्ट टेन्स छ ओकिमासिता। ओकिमासिता भनेको चाहिँ उठेको थिए। अब यसको पास्ट नेगेटिभ चाहिँ ओकिमासेन देसिता। ओकिमासेन देसिता भनेको चाहिँ उठेको थिइनँ। मास, मासेन, मासिता र मासेन देसिता। त्यस्तै दोस्रो उदाहरणमा छ नेमास। नेमास भनेको चाहिँ सुत्छु। यो चाहिँ प्रेजेन्ट टेन्स हो। अब प्रेजेन्ट नेगेटिभ चाहिँ नेमासेन। नेमासेन भनेको चाहिँ सुत्दिन। अब यसको पास्ट टेन्स चाहिँ नेमासिता। नेमासिता भनेको चाहिँ सुतेको थिए। अब यसको पास्ट नेगेटिभ चाहिँ नेमासेन देसिता। नेमासेन देसिता भनेको सुतेको थिइनँ। मास, मासेन, मासिता र मासेन देसिता। हामीहरूले यसै गरी भर्बहरूलाई present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ। त्यस्तै अब हामी प्रेजेन्ट र पास्ट टेन्ससँग सम्बन्धित रहेर समयको बारेमा हेर्नेछौँ। अब यसलाई क्वेसन फर्ममा बनाउने तरिका हामी हेर्नेछौँ। अब क्वेसनमा हामी नान्जी खारा नान्जी मादे भन्ने बारेमा हेर्नेछौँ। नान्जी खारा अथवा नान्जी कारा दुवै भन्न सकिन्छ। नान्जी खारा भनेको चाहिँ कति बजेदेखि, नान्जी मादे भनेको कति बजेसम्म। यो नान्जी खारा र नान्जी मादेलाई भर्बसँग जोडेर हामी एउटा क्वेसन फर्म उदाहरण मार्फत बनाएर हेर्नेछौँ। अब नान्जी खारा र नान्जी मादेमा प्रेजेन्ट टेन्स भर्ब लगाएर हामी एउटा उदाहरण हेर्नेछौँ। यहाँ उदाहरणमा छ आनातावा नान्जी खारा नान्जी मादे हाताराकी मासिताका। आनातावा नान्जी खारा नान्जी मादे हाताराकी मासिताका भनेको तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ। यसअघि हामी क्वेसन बनाउँदाखेरि देशसँग सम्बन्धित रहेर क्वेसन बनाउँथ्यौँ भने अब हामी भर्बसँग सम्बन्धित रहेर क्वेसनहरू बनाउनेछौँ। भर्बसँग सम्बन्धित रहेर खारा र मादेको प्रयोगबाट क्वेसनहरू बनाउनेछौँ। यहाँ आनातावा नान्जी खारा नान्जी मादे हाताराकी मासिताका भनेर प्रश्न गर्यो। तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर प्रश्न गर्यो। मानिलिउँ अब म 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भन्दाखेरि त्यसलाई कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। म चाहिँ 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भन्दाखेरि वातासिवा जिउजी खारा गोजी मादे हाताराकी मास। वातासिवा जिउजी खारा गोजी मादे हाताराकी मास भनेको म चाहिँ 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भनौँ। प्रश्न चाहिँ तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भनेर प्रश्न गर्यो। अब यसले जवाफमा म चाहिँ 10 बजेदेखि 5 बजेसम्म काम गर्छु भनेर जवाफ दियो। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। अब हामी पास्ट टेन्समा एउटा सेन्टेन्स बनाउँछौँ। नान्जी खारा नान्जी मादेको प्रयोगबाट एउटा भर्बमा सेन्टेन्स बनाउनेछौँ। यसको पास्ट टेन्समा क्वेसन छ आनातावा किनौ नान्जी खारा नान्जी मादे हाताराकी मासिताका। आनातावा किनौ नान्जी खारा नान्जी मादे हाताराकी मासिताका भनेको तपाईँले चाहिँ हिजो कति बजेदेखि कति बजेसम्म काम गर्नुभयो भनेर यसले प्रश्न गरिरहेको छ। यसले हिजो तपाईँ कति बजेदेखि कति बजेसम्म काम गर्नुभयो भनेर प्रश्न गरिरहेको छ। मानिलिउँ मैले 9 बजेदेखि 4 बजेसम्म काम गरेँ भनेर भन्नका लागि के भन्ने त्यसको बारेमा अब हामी हेर्नेछौँ। वातासिवा किनौ कुजी खारा योजी मादे हाताराकी मासिता। वातासिवा किनौ कुजी खारा योजी मादे हाताराकी मासिता भनेको मैले चाहिँ हिजो 9 बजेदेखि 4 बजेसम्म काम गरेको थिएँ भनेर यसले जवाफ दिइरहेको छ। तपाईले हिजो कति बजेदेखि कति बजेसम्म काम गर्नुभएको थियो भनेर प्रश्न गरिरहेको छ। अब यसले जवाफमा मैले हिजो 9 बजेदेखि 4 बजेसम्म काम गरेको थिएँ भनेर यसले जवाफ दिइरहेको छ। यसरी नै हामीहरूले नान्जीखारा नान्जीमादेको प्रयोग गरेर भर्बहरूमा क्वेसनहरू सजिलैसँग बनाउन सकिन्छ। अब हामी पार्टिकलहरूको बारेमा पढ्नेछौँ। सुरुमा हामी नि पार्टिकलबाट पढ्नेछौँ। नि भनेको चाहिँ बाट, मा, लाई भन्ने अर्थ जनाउँछ। यो नि पार्टिकलको फरक फरक अवस्थामा अथवा फरक फरक सेन्टेन्समा फरक फरक अर्थ लाग्न सक्छ। यसले मा, बाट, लाई भन्ने तीनवटै अर्थ राख्ने भएकाले यसको सेन्टेन्सहरूमा प्रयोग गर्दा ध्यान दिनुपर्ने हुन्छ। मुख्यतया यो नि पार्टिकलको प्रयोग एक्सन भर्बहरूमा गरिन्छ। एक्सन भर्ब भन्नाले गर्छु, खान्छु, गए, हिँडे यस्ता भर्बहरूमा प्रयोग हुन्छ। सुरुमा हामी बाट यो नि पार्टिकलको बाटबाट सुरुवात गर्नेछौँ। यो नि पार्टिकल बाटमा पर्सन प्लस नि बाट पाउनु अर्थात् मोराइमास, यो चाहिँ फलानुबाट पाउनु भन्ने, जस्तै व्यक्ति प्लस नि फलानु व्यक्तिबाट पाउनु, केही कुरा पाउनु भन्दा यसको प्रयोग हुन्छ। जस्तै अब यसलाई उदाहरणबाट हेरौँ। यहाँ उदाहरणमा छ वातासी वा कारिना-सान नि ओमियागे ओ मोराइमासिता। वातासी वा कारिना-सान नि ओमियागे ओ मोराइमासिता भनेको मैले चाहिँ कारिनाजीबाट ओमियागे भनेको उपहार पाएँ भनिरहेछ यसले। यसमा हामीले पर्सन प्लस नि भनेको बाट पाउनु मोराइमास लगाएर हेऱ्यौँ। जस्तै मैले चाहिँ कारिनाजीबाट उपहार पाएँ भनिराखेको छ। यहाँ वातासी वा मैले कारिना-सान नि कारिनाजीबाट ओमियागे भनेको उपहार, ओमियागे हो मोराइमासिता, ओमियागे हो मोराइमासिता भनेको चाहिँ उपहार पाएँ। यहाँ ओ पार्टिकलको बारेमा हामी आउने लेसनमा पढ्नेछौँ। कसैबाट केही पाउनु छ भने यो नि पार्टिकल बाटको प्रयोग गरिन्छ। त्यस्तै अर्को पार्टिकल छ नि। यो नि भनेको चाहिँ मा भन्ने अर्थ लाग्छ। यसको प्रयोग चाहिँ फिक्स प्लेस प्लस नि, यो चाहिँ नन एक्सन भर्बहरूमा यसको प्रयोग गर्ने गरिन्छ। फिक्स ठाउँ प्लस नि नन एक्सन भर्बहरू भन्नाले कुनै पनि क्रियाहरू नगर्ने भर्बहरूमा यसको प्रयोग गरिन्छ। जस्तै अब यसलाई हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ क्यौसिचुनी गाकुसैगा इमास। क्यौसिचुनी गाकुसैगा इमास भनेको चाहिँ कक्षा कोठामा चाहिँ विद्यार्थीहरू छन् अथवा कक्षा कोठामा चाहिँ विद्यार्थी छन्। यहाँ फिक्स प्लेस प्लस नि क्यौसिचुनी कक्षा कोठामा, अनि यो चाहिँ नन एक्सन भर्ब, यो चाहिँ विद्यार्थीहरू कक्षा कोठामा छन्। यसले चाहिँ कुनै पनि एक्सन गरेन, बस विद्यार्थीहरू कक्षा कोठामा छन् भन्ने अर्थ लाग्यो। यसमा प्रयोग भएको गा पार्टिकलको बारेमा चाहिँ आउने लेसनहरूमा हामी पढ्नेछौँ। यो नि पार्टिकल चाहिँ कुनै पनि एक्सन भर्बहरूमा प्रयोग हुँदैन, यो चाहिँ नन एक्सन भर्बहरूमा प्रयोग हुन्छ। त्यस्तै अर्को नि पार्टिकल छ, यो चाहिँ लाई भन्ने अर्थ लाग्छ। यो चाहिँ पर्सन प्लस नि आगेमास र आइमासमा यसको प्रयोग हुन्छ। आफूले पाउनु पर्ने हो भने मोराइमास नि यो बाट प्रयोग गरिन्छ भने आफूले कसैलाई भेट्नुपर्नेछ अथवा कसैलाई केही दिनुपर्नेछ आगेमास र आइमासमा चाहिँ यो नि पार्टिकल लाई प्रयोग गरिन्छ। जस्तै अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ तोमोदाचिनी आइमास। तोमोदाचिनी आइमास भनेको चाहिँ साथीलाई भेट्छु अथवा साथीसँग भेट्छु। कसैलाई केही दिनु छ अथवा दिन्छु भन्दाखेरि अथवा साथीसँग कसैसँग भेट्नु छ अथवा भेट्छु भन्दाखेरि यो नि पार्टिकल लाईको प्रयोग हुन्छ। त्यस्तै नि पार्टिकल फिक्स टाइम अर्थात् फिक्स समयमा पनि प्रयोग हुन्छ। यो चाहिँ देशमा प्रयोग हुँदैन, यो चाहिँ मास फर्ममा मात्र यसको प्रयोग हुन्छ। मुख्यतया यिनीहरूको प्रयोग टाइम, डेट, मन्थहरू भन्न प्रयोग हुन्छ। जस्तै आइतबार, सोमबार, वैशाख, जेठ जस्तै दिनहरू भन्न, जस्तै कुनै फिक्स समय भन्न यस्तोमा यसको प्रयोग गर्ने गरिन्छ। कुनै निश्चित समय भन्नका लागि प्रयोग हुन्छ। जस्तै यहाँ उदाहरणमा हेर्न सकिन्छ, वातासी वा गोजी नि ओकिमास। वातासी वा गोजी नि ओकिमास भनेको चाहिँ म चाहिँ 5 बजे उठ्छु भनेर यसले भनिरहेको छ। यहाँ हामीले निको प्रयोग 5 बजे उठ्छु, फिक्स समयमा उठ्छु भन्नेमा प्रयोग गर्यौँ। जस्तै अब 6 बजे उठ्छु भन्दाखेरि रोकुजी नि ओकिमास, वातासी वा रोकुजी नि ओकिमास, म चाहिँ 6 बजे उठ्छु। वातासी वा गोजी नि ओकिमास, वातासी वा गोजी नि ओकिमासलाई अब नेगेटिभ फर्ममा कसरी बनाउने त्यसको बारेमा हेरौँ। वातासी वा गोजी नि ओकिमासेन, वातासी वा गोजी नि ओकिमासेन भनेको म चाहिँ 5 बजे उठ्दिनँ। फिक्स टाइम भन्दाखेरि नान्जी नि लगाउनु पर्छ। अब हामी यसलाई क्वेसन फर्ममा कसरी बनाउने त्यसको बारेमा पनि हेर्नेछौँ। यहाँ फिक्स टाइमको क्वेसन फर्ममा छ आनातावा नान्जी नि ओकिमासका। आनातावा नान्जी नि ओकिमासका भनेको तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ। यसले चाहिँ तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर प्रश्न गरिरहेको छ। यहाँ हामीले बुझ्न एकदम जरुरी छ, नान्जी नि कुनै पनि फिक्स समय भन्दाखेरि नि अनिवार्य लगाउनु पर्छ। नान्जी नि ओकिमासका, आनातावा नान्जी नि ओकिमासका भनेको तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर यसले प्रश्न गरिरहेको छ। अब म 5 बजे उठ्छु भन्दाखेरि वातासी वा गोजी नि ओकिमास। फिक्स समय भन्नाले समय, दिन, हप्ता, महिना, गते, बार यस्ता भन्नका लागि प्रयोग गरिन्छ। त्यस्तै अब हामी अर्को पार्टिकल पढ्छौँ। अर्को पार्टिकल छ तो। तो भनेको चाहिँ र अथवा सँग भन्ने अर्थ जनाउँछ। तो भनेको र अथवा सँग दुवै अर्थ लाग्छ। सुरुमा चाहिँ हामी सँगको बारेमा पढ्नेछौँ। तो सँग यो चाहिँ पर्सन प्लस तो एक्सन भर्बहरूमा यसको प्रयोग हुन्छ। एक्सन भर्ब भन्नाले एक्सन गर्ने क्रियाहरू जस्तै खान्छु, जान्छु, आउँछु, सुत्छु यस्ता एक्सन गर्ने भर्बहरूमा यसको यो तो पार्टिकलको प्रयोग हुन्छ। अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ तोमोदाची तो गाक्कौ ए इकिमास। तोमोदाची तो गाक्कौ ए इकिमास भनेको चाहिँ साथीसँग विद्यालयतिर जान्छु भनिरहेछ। तोमोदाची तो साथीसँग, गाक्कौ ए विद्यालयतिर, इकिमास भनेको जान्छु, विद्यालयतिर साथीसँग जान्छु भनिरहेछ। यो ए पार्टिकलको बारेमा आउने लेसनहरूमा हामी पढ्नेछौँ। यहाँ पर्सन प्लस तो एक्सन भर्बमा प्रयोग गर्यौँ हामीले। यहाँ साथीसँग स्कुलतिर जान्छुको ठाउँमा बुवा आमासँग कतै घुम्न जान्छु अथवा पिकनिक जान्छु अथवा कतै फिल्म हेर्न जान्छु, कुनै पनि उदाहरण राखेर बनाउन सकिन्छ। त्यस्तै अर्को तो छ र। यो चाहिँ दुई वा दुईभन्दा बढी कुराहरू प्रयोग गर्नु पर्यो भने यसको प्रयोग हुन्छ। कुनै एउटा र अर्को कुरा जोड्नु पर्यो भने रको प्रयोग गरिन्छ। दुई वा दुईभन्दा बढी कुराहरू भन्नाले जस्तै बुवा आमा, आज भोलि, आइतबार सोमबार, राम र श्याम यस्ता कुराहरू जोड्नु पर्यो भने तोको प्रयोग हुन्छ। अब हामी यसलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ दोयोबी तो निचियोबी वा यासुमी देश। दोयोबी तो निचियोबी वा यासुमी देश भनेको चाहिँ शनिबार र आइतबार चाहिँ बिदा छ अथवा शनिबार र आइतबार चाहिँ छुट्टी हो भनिरहेछ। यहाँ शनिबार र आइतबार जोड्नलाई तो रको प्रयोग गरिएको छ। दुई वा दुईभन्दा बढी कुराहरू जोड्नको लागि तो अर्थात् रको प्रयोग गरिन्छ। यसरी नै हामीले तो रको प्रयोग गरेर वाक्यहरू, सेन्टेन्सहरू बनाउन सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, लेसन 5 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 5 को ग्रामरमा आज हामी ए पार्टिकल र दे पार्टिकलहरू पढ्नेछौँ। ए भनेको चाहिँ तिर, यो चाहिँ हामीहरूले हिरागानामा पढ्दाखेरि हे भनेर पढेका थियौँ, तर यसलाई पार्टिकलमा पढ्दाखेरि तिर भनेर पढ्नु पर्दछ। त्यस्तै अर्को छ दे। दे भनेको चाहिँ ले, मा, बाट भन्ने अर्थ जनाउँछ।
लेसन 5 को ग्रामरमा आज हामी यस लेसनसँग सम्बन्धित अन्य महत्त्वपूर्ण कुराहरू पनि पढ्नेछौँ। ए पार्टिकल र दे पार्टिकलको बारेमा अब हामी विस्तार रूपमा उदाहरण मार्फत हेर्नेछौँ। ए भनेको तिर, कतैतिर जान्छु, आउँछु, फर्कन्छु, यस्ता जान्छु, आउँछु, फर्कन्छु भन्दाखेरि ए पार्टिकलको प्रयोग हुन्छ। यो ए पार्टिकल चाहिँ ठाउँको पछाडि प्रयोग हुन्छ। कुनै पनि ठाउँ अथवा दिशातिर भन्नु पर्यो भने ए पार्टिकल प्रयोग हुन्छ। यो ए पार्टिकल जहिले पनि इकिमास, किमास र खाइरिमासको अगाडि प्रयोग हुन्छ। यो ए पार्टिकल ठाउँ र इकिमास, किमास र खाइरिमासको बीचमा प्रयोग हुन्छ। यो ए पार्टिकललाई यसरी बुझ्न सकिन्छ, एन प्लेस ए इकिमास, किमास र खाएरिमास, यसलाई यो स्ट्रक्चरमा प्रयोग गर्न सकिन्छ। कतैतिर जान्छु, कतैतिरबाट आउँछु अथवा कतैतिरबाट फर्कन्छु भन्दाखेरि यो ए पार्टिकलको प्रयोग हुन्छ। यसलाई हामी अब थप उदाहरण मार्फत हेर्नेछौँ। यहाँ छ वातासी वा सुपा इकिमास। वातासी वा सुपा इकिमास भनेको म चाहिँ सुपरमार्केटतिर जान्छु भनेर भनिरहेको छ। यो सेन्टेन्सले म चाहिँ सुपरमार्केटतिर जान्छु अथवा म सुपरमार्केटतिर जान्छु भनिरहेको छ। यसमा चाहिँ ए पार्टिकल इकिमासको अगाडि आएको छ भने ठाउँको पछाडि लागेको छ। वातासी वा सुपाए इकिमास, वातासी वा सुपाए इकिमास यो सेन्टेन्स अहिले प्रेजेन्ट टेन्समा छ। अब यसलाई हामी प्रेजेन्ट नेगेटिभमा पनि बनाएर हेर्नेछौँ। यसको प्रेजेन्ट नेगेटिभ चाहिँ वातासी वा सुपाए इकिमासेन। वातासी वा सुपाए इकिमासेन भनेको म चाहिँ सुपरमार्केटतिर जाँदिन। टेन्सहरूको बारेमा हामीहरूले लेसन 4 मा नै पढिसकेका छौँ। वातासी वा सुपाए इकिमास यो चाहिँ प्रेजेन्ट टेन्स, म चाहिँ सुपरमार्केटतिर जान्छु। वातासी वा सुपाए इकिमासेन, म चाहिँ सुपरमार्केटतिर जाँदिन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। अब हामी यो सेन्टेन्सलाई पास्ट टेन्समा पनि बनाउने छौँ। यसको पास्ट टेन्समा छ वातासी वा सुपाए इकिमासिता। वातासी वा सुपाए इकिमासिता भनेको म चाहिँ सुपरमार्केटतिर गएको थिएँ, यो चाहिँ पास्ट टेन्समा छ। यही सेन्टेन्सलाई अब हामी पास्ट नेगेटिभमा बनाउने छौँ। यसको पास्ट नेगेटिभमा छ वातासी वा सुपाए इकिमासेन देसिता। वातासी वा सुपाए इकिमासेन देसिता भनेको म चाहिँ सुपरमार्केटतिर गएको थिइनँ। प्रेजेन्ट टेन्समा वातासी वा सुपाए इकिमास, म चाहिँ सुपरमार्केटतिर जान्छु। प्रेजेन्ट नेगेटिभमा चाहिँ वातासी वा सुपाए इकिमासेन, म चाहिँ सुपरमार्केटतिर जाँदिनँ। पास्टमा वातासी वा सुपाए इकिमासिता, म चाहिँ सुपरमार्केटतिर गएको थिएँ। पास्ट नेगेटिभमा चाहिँ वातासी वा सुपाए इकिमासेन देसिता, म चाहिँ सुपरमार्केटतिर गएको थिइनँ। यहाँ अर्को उदाहरण छ वातासी वा गिन्कौ ए इकिमास। वातासी वा गिन्कौ ए इकिमास भनेको म चाहिँ ब्याङ्कतिर जान्छु। अब यसलाई प्रेजेन्ट नेगेटिभ बनाउनु पर्यो भने वातासी वा गिन्कौ ए इकिमासेन, म चाहिँ ब्याङ्कतिर जाँदिनँ। यसको पास्ट टेन्स चाहिँ वातासी वा गिन्कौ ए इकिमासिता, म चाहिँ ब्याङ्कतिर गएको थिएँ। अब यसलाई पास्ट नेगेटिभमा बनाउनु पर्यो भने वातासी वा गिन्कौ ए इकिमासेन देसिता, म चाहिँ ब्याङ्कतिर गएको थिइनँ। यसरी नै सेन्टेन्सहरूलाई present, present negative, past, past नेगेटिभमा बनाउन सकिन्छ। त्यस्तै अब हामी ए पार्टिकल लागेको अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ वातासी वा निहोन ए इकिमासिता। वातासी वा निहोन ए इकिमासिता भनेको म चाहिँ जापानतिर आएको थिएँ। यसमा हामीले ए पार्टिकलको प्रयोग गरेर पास्ट टेन्समा सेन्टेन्स बनाएका छौँ, म चाहिँ जापानतिर आएको थिएँ। यहाँ अर्को सेन्टेन्स छ वातासी वा राइनेन नेपारू ए खाएरिमास।
वातासी वा राइनेन नेपारु ए काएरिमासु। म चाहिँ आउने वर्ष नेपालतिर फर्कन्छु। म चाहिँ आउने वर्ष अथवा अर्को वर्ष नेपालतिर फर्कन्छु। यसरी नै हामीहरूले ए पार्टिकलको प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सकिन्छ। अब हामी ए पार्टिकललाई क्वेसन फर्ममा कसरी लैजान सकिन्छ अथवा क्वेसनहरू कसरी बनाउन सकिन्छ त्यसको बारेमा पनि हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ दोको। दोको भनेको कहाँ अथवा कतातिर। दोको भनेको कहाँ, दोकोए भनेको पनि कहाँ। यसमा चाहिँ ए पार्टिकल लाग्यो। कतातिर जानुहुन्छ अथवा कहाँ जानुहुन्छ भन्दा दोकोए। दोकोए आएपछि यसको पछाडि भर्ब अर्थात् मास फर्म लाग्दछ। दोको मात्र छ भने त्यसको पछाडि देश लाग्दछ र दोकोए छ भने त्यसको पछाडि भर्ब अर्थात् मास फर्म प्रयोग हुन्छ। दोकोको पछाडि चाहिँ देश लाग्छ भने दोकोएको पछाडि चाहिँ भर्ब लाग्दछ। अब हामी एउटा सेन्टेन्स बनाएर हेर्नेछौँ। यहाँ उदाहरणमा छ आनातावा दोकोए इकिमासु का। आनातावा दोकोए इकिमासु का भनेको तपाईँ चाहिँ कतातिर जानुहुन्छ। जस्तै अब हामीले स्कुलतिर जान्छु, बजारतिर जान्छु अथवा सपिङ गर्न जान्छु अथवा अन्य ठाउँ जान्छु भन्दा कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। यो सेन्टेन्सले तपाईँ चाहिँ कतातिर जानुहुन्छ अथवा कहाँ जानुहुन्छ भनेर प्रश्न गर्यो। अब म सुपरमार्केटतिर जान्छु भन्दाखेरि चाहिँ वातासी वा सुप्पा ए इकिमासु, म चाहिँ सुपरमार्केटतिर जान्छु। यसरी नै हामीहरूले क्वेसन फर्महरू बनाउन सकिन्छ। यहाँ हामीले हेर्न सकिन्छ दोकोमो। दोकोमो भनेको कतै पनि, दोको भनेको चाहिँ कहाँ भयो, दोकोमो भनेको कतै पनि। प्रश्न गर्नु पर्यो भने तपाईँ कहाँ जानुहुन्छ, म चाहिँ कतै पनि जान्न, कहीँ पनि जान्न भन्दा दोकोमो। अर्को छ नानिमो। नानिमो भनेको चाहिँ केही पनि, नानी भनेको चाहिँ के, नानिमो भनेको चाहिँ केही पनि। तपाईँ चाहिँ के गर्नुहुन्छ, के खानुहुन्छ भन्दा म चाहिँ केही पनि खाँदिनँ अथवा केही पनि गर्दिनँ भन्दा नानिमो। यो चाहिँ अन्तिममा मो छ भने मात्रै यसको केही पनि भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ दारेमो। दारेमो भनेको चाहिँ कोही पनि, दारे भनेको चाहिँ को, दारेमो भनेको चाहिँ कोही पनि। मलाई कोही पनि चाहिँदैन अथवा मेरो कोही पनि छैन भन्दाखेरि चाहिँ दारेमो। यो अन्तिममा मो लाग्दाखेरि मात्रै यसको प्रयोग हुन्छ। त्यस्तै अर्को छ दोकोए। दोकोए भनेको चाहिँ कहाँ अथवा कतातिर, कहाँ जानुहुन्छ अथवा कतातिर जानुहुन्छ भन्दाखेरि दोकोए। अब हामी दे पार्टिकलको बारेमा पढ्नेछौँ। दे भनेको चाहिँ ले, मा, बाट। यो चाहिँ फरक फरक सिचुएसन अनुसार फरक फरक प्रयोग हुन सक्दछ। यो दे पार्टिकल जहिले पनि ट्रान्सपोर्टेसन अर्थात् यातायात र यातायातका साधनहरूको पछाडि प्रयोग हुन्छ। यातायात र यातायातका साधन भन्नाले कारबाट, बसबाट, जीपबाट, हवाई जहाजबाट, पानी जहाजबाट, यिनीहरूबाट आएको, गएको, फर्केको भन्दाखेरि यो दे पार्टिकल प्रयोग हुन्छ। यो दे पार्टिकल चाहिँ हिँडेर जान्छु अर्थात् आरुइते भन्दाखेरि दे पार्टिकलको प्रयोग हुँदैन। यो दे पार्टिकल जहिले पनि साधनमा मात्र यसको प्रयोग हुन्छ। हिँडेर जान्छु अर्थात् पैदल जान्छु भन्दाखेरि यसमा कुनै पनि साधन प्रयोग नहुने हुँदाखेरि यसमा दे पार्टिकल प्रयोग हुँदैन। दे पार्टिकल चाहिँ साधनहरूमा मात्र प्रयोग हुन्छ। यो दे पार्टिकललाई कसरी प्रयोग गर्ने त्यसको बारेमा अब हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ वातासी वा बासुदे गाक्कौ ए इकिमासु। वातासी वा बासुदे गाक्कौ ए इकिमासु भनेको म चाहिँ बसबाट स्कुलतिर जान्छु। यसमा यातायातका साधनका रूपमा बसलाई भनिएको छ भने यसको पछाडि दे पार्टिकल लागेको छ। वातासी वा हिकौकी दे निहोन ए किमासिता। वातासी वा हिकौकी दे निहोन ए किमासिता। म चाहिँ प्लेनबाट जापानतिर आएको थिएँ। हिकौकी भनेको चाहिँ
प्लेन, यसमा साधनको रूपमा प्लेनलाई भनेको छ। हिकौकीदे प्लेनबाट जापानतिर आएको, म चाहिँ प्लेनबाट जापानतिर आएको। त्यस्तै यहाँ अर्को उदाहरणमा छ मिरासान वा हिकौकीदे निहोन ए इकिमास। मिरासान वा हिकौकीदे निहोन ए इकिमास भनेको मिराजी चाहिँ हवाईजहाजबाट जापानतिर जानुहुन्छ। यो सेन्टेन्समा साधनको रूपमा हवाईजहाजलाई प्रयोग गरिएको छ र मिराजी चाहिँ हवाईजहाजबाट जापान जानुहुन्छ भनिरहेको छ। यहाँ अर्को उदाहरण छ वातासी वा जितेन्स्यादे उची ए खाएरिमास। वातासी वा जितेन्स्यादे उची ए खाएरिमास भनेको म चाहिँ साइकलबाट घर फर्किन्छु। यसरी नै हामीहरूले साधनको प्रयोग गर्दा दे पार्टिकल लगाएर सेन्टेन्सहरू बनाउन सकिन्छ। अब हामी यसको क्वेसन फर्मको बारेमा पनि हेर्नेछौँ। नान भनेको के, नान्दे भनेको चाहिँ केबाट, तपाईँ चाहिँ केबाट जानुहुन्छ अथवा तपाईँ चाहिँ केबाट आउनुहुन्छ अथवा तपाईँ चाहिँ केबाट फर्किनुहुन्छ भनेर भन्नु पर्यो भने नान्देको प्रयोग गरिन्छ। यहाँ हामीले उदाहरणमा देख्न सकिन्छ आनातावा नान्दे गाक्को ए इकिमासका। आनातावा नान्दे गाक्को ए इकिमासका भनेको तपाईँ चाहिँ केबाट स्कुलतिर जानुहुन्छ अथवा तपाईँ चाहिँ केमा स्कुलतिर जानुहुन्छ। जस्तै बसबाट जान्छु भन्नु पर्यो भने वातासी वा बासुदे गाक्को ए इकिमास। वातासी वा बासुदे गाक्को ए इकिमास, म चाहिँ बसबाट स्कुलतिर जान्छु। त्यस्तै यहाँ अर्को उदाहरण छ आनातावा नान्दे उचिए खारिमासका। आनातावा नान्दे उचिए खारिमासका भनेको तपाईँ चाहिँ केबाट घर फर्किनुहुन्छ अथवा तपाईँ चाहिँ केमा घर फर्किनुहुन्छ। जस्तै अब म साइकलबाट घर फर्किन्छु भन्दाखेरि वातासी वा जितेन्स्यादे उचिए खारिमास। वातासी वा जितेन्स्यादे उचिए खारिमास भनेको म चाहिँ साइकलबाट घर फर्किन्छु। अब हामी तो पार्टिकलको बारेमा पढ्नेछौँ। तो भनेको चाहिँ सँग, यसले चाहिँ सँग भन्ने अर्थ जनाउँछ। यो तो पार्टिकल चाहिँ तो भनेको सँग, यो चाहिँ पर्सन प्लस तो, यो चाहिँ एक्सन भर्बहरूमा प्रयोग हुन्छ। यहाँ उदाहरणमा छ तोमोदाची तो गाक्को ए इकिमास। तोमोदाची तो गाक्को ए इकिमास भनेको साथीसँग स्कुलतिर जान्छु। यसको एक्सन भर्ब चाहिँ स्कुलतिर जान्छु भन्ने भयो, साथीसँग स्कुलतिर जान्छु। अर्को उदाहरण छ वातासी वा तोमोदाची तो सुप्पाए इकिमास। वातासी वा तोमोदाची तो सुप्पाए इकिमास भनेको म चाहिँ साथीसँग सुपरमार्केटतिर जान्छु अथवा सुपरमार्केट साथीसँग जान्छु। यहाँ अर्को उदाहरण छ वातासी वा खाजोकु तो निहोन ए इकिमास। वातासी वा खाजोकु तो निहोन ए इकिमास भनेको म चाहिँ परिवारसँग जापानतिर जान्छु अथवा म चाहिँ परिवारसँग जापान जान्छु। अब यसलाई क्वेसनमा कसरी बनाउने त्यसको बारेमा हेर्नेछौँ। यसको क्वेसन फर्ममा छ आनातावा दारेतो निहोन ए इकिमासका। आनातावा दारेतो निहोन ए इकिमासका भनेको तपाईँ चाहिँ कोसँग जापानतिर जानुहुन्छ अथवा तपाईँ चाहिँ कोसँग जापान जानुहुन्छ, यसले प्रश्न गरिरहेको छ। जस्तै अब साथीसँग म जापान जान्छु भन्नु पर्यो भने वातासी वा तोमोदाची तो निहोन ए इकिमास, म चाहिँ साथीसँग जापानतिर जान्छु। अब म चाहिँ परिवारसँग जापानतिर जान्छु भन्नु पर्यो भने वातासी वा खाजोकुतो निहोन ए इकिमास, म चाहिँ परिवारसँग जापानतिर जान्छु। यसरी नै हामीले तो पार्टिकल अर्थात् सँग प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सकिन्छ। यो चाहिँ पर्सन प्लस तो एक्सन भर्बमा प्रयोग हुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।